स्लाइड आएको छ कि हेर्नु, कसैले रेस्पोन्स गर्नुहोस् त।
भिजिबल छ सर।
आएको छ है, चेन्ज भएको छ है। अब आज छोटो छोटो तिनवटा च्याप्टर बाँकी छ। एउटा अगाडिको थोरै म अप्टिमल टेक्निक एउटा भन्छु। तिनवटा च्याप्टर भए पनि एकदमै छोटो छोटो च्याप्टर हो, त्यति धेरै लाग्दैन। र अब अगाडि हामीले विभिन्न टेक्निक्सहरूको कुरा गऱ्यौँ है, यो बायोइन्जिनियरिङ टेक्निक्सहरू। यहाँ चाहिँ यो ग्रास प्लान्टेसन्सदेखि लिएर हामी लास्टमा चाहिँ bio engineering plus civil engineering स्ट्रक्चरसम्मको टेक्निक्सहरूको बारेमा हामी कुरा गऱ्यौँ। अब त्यो टेक्निक सेलेक्ट गर्नलाई चाहिँ हामी कसरी सेलेक्ट गर्ने? तिनीहरू विभिन्न टेक्निकले विभिन्न काम गर्छ, एकअर्काको काम पनि ओभरल्यापिङ छ, कुन चाहिँ सुइटेबल हुन्छ भन्ने थाहा पाउनुको लागि चाहिँ हामी यो अप्टिमल टेक्निक भन्ने एउटा सेक्सन छ। यो अप्टिमल टेक्निक भनेको चाहिँ त्यो अभाइलेबल टेक्निक्सहरूमध्ये सबभन्दा बेस्ट चाहिँ कुन हुनसक्छ भन्ने कुरा निकाल्ने हो। अब यहाँ चाहिँ दुईवटा स्टेज छ। यहाँ चाहिँ पहिला चाहिँ साइट क्याटेगोराइजेसन भन्ने छ र अनि अप्टिमल टेक्निक निकाल्ने भन्ने छ, होइन। अब साइट क्याटेगोराइजेसन भनेको एक्चुली यहाँ चाहिँ factors affecting selection of optimal technique हो भने यो टेक्निक सेलेक्सन गर्नलाई चाहिँ कुन कुन फ्याक्टरले फरक पार्छ भन्ने कुरा यसले भन्छ। यसमा हामी हेर्छौँ यो पहिलो क्याटेगोराइजेसन भनेको यो इरोजन एन्ड फेलियर प्रोसेस, जसको लागि हामी टेक्निक लगाउँदैछौँ त्यो टाइपको इरोजन के हो र कहाँ कस्तो खालको फेलियर भइरहेछ भन्ने कुरा पहिला गर्ने चाहिँ यो हो। अब यहाँ चाहिँ पहिला हामी त्यही भएर different varieties of erosion process or failure process must be identify. अनि कस्तो, किनभने एउटा फेलियर प्रोसेसको लागि एउटा टेक्निक सुइटेबल हुनसक्छ भने अर्कोको लागि फेरि अर्कै हुनसक्छ। त्यही भएर फर्स्ट काम भनेको चाहिँ हामी इरोजन एन्ड फेलियर्स प्रोसेस हो। र यसमा हामी अगाडि हामीले च्याप्टर 2मा पढेको डिफ्रेन्ट फेलियर प्रोसेसहरू मध्ये कुन चाहिँ हो भन्ने कुरा चाहिँ पत्ता लगाउने भयो। जस्तै erosion, gully erosion, sliding, shear failures, slumping, debris fall, debris flow आदि आदि भयो, होइन। यिनीहरूमध्ये कुन चाहिँ हो भन्ने कुरा चाहिँ पहिला आइडेन्टिफाई गर्ने भयो। अनि यो फेलियर प्रोसेस पछाडि अर्को एउटा हामी फ्याक्टर केमा भर पर्छ भन्दाखेरि स्लोप एङ्गल। यो माउन्टेन स्लोपको एङ्गल हो यो भनेको। जस्तो कुनै एउटा माउन्टेनको स्लोप, यो माउन्टेनको यो भ्यू हेर्दाखेरि यो छ भने यो कति स्लोपमा छ त, जति स्टिप भयो त्यति चाहिँ यसको सेभरिटी हाई हुने भयो, त्यहाँ आउने चाहिँ फेलियर चाहिँ हाई हुनसक्छ र ट्रिटमेन्ट पनि हाई खालकै चाहिन्छ। अनि यो अनुसार चाहिँ हामी स्लोपलाई तिनवटा क्याटेगोरीमा राख्न सकिन्छ भने 30 डिग्रीभन्दा कम डिग्रीको, 30देखि 45 डिग्रीको र 45 भन्दा चाहिँ बढीको हो भने। 30 डिग्रीभन्दा कम स्लोप छ भने हामी त्यसलाई चाहिँ माइल्ड ट्रिटमेन्ट गर्दा हुन्छ, किनभने त्यस्तोमा त्यस्तो सिरियस फेलियर्सहरू हुँदैन। तर 30 भन्दा बढी छ भने चाहिँ त्यस्तोमा चाहिँ यहाँ that site require substantial stabilization र फेलियर प्रोसेस चाहिँ यसमा सिभियर हुनसक्छ भन्ने। अनि स्लोप एङ्गल पछाडि अब अर्को हामी के हेर्छौँ भन्दाखेरि स्लोप लेन्थ हेर्छौँ। स्लोप लेन्थ भने यो पनि अब जति लामो भयो, यो अघि हामी भन्यौँ नि लेन्थको कुरा गर्दाखेरि यो स्लोप हो, माउन्टेन स्लोपमा यो भनेको एङ्गल भयो, स्लोप एङ्गल भने अब यो एफेक्टेड एरिया कति हो, यो स्लोपको एफेक्टेड एरियाभन्दा माथि कति स्लोप छ, यसलाई हामी लेन्थको रूपमा लिन्छौँ। यसलाई चाहिँ हामी सजिलोको लागि दुईवटा क्याटेगोरी मात्र गरेका छौँ यसमा। यो 15 मिटर र 15 मिटरभन्दा ठुलो, 15 मिटरभन्दा सानो छ भने यो चाहिँ स्मल साइटको रूपमा लिइन्छ, 15 मिटरभन्दा ठुलो छ भने चाहिँ ठुलो साइटको रूपमा लिइन्छ र त्यहाँ चाहिँ ग्रेटर रिस्क अफ फेलियर भन्ने बुझिन्छ। Slope segment longer than 15 meters are prone to greater risk for जस्तै फर इक्जाम्पल गली। अब कुनै कुनै 30 मिटरभन्दा बढी छ भने, अब 30 मिटरभन्दा पनि लामो छ भने त्यस्तो केसमा स्पेसल ट्रिटमेन्ट is necessary.
भने यसरी बायो इन्जिनियरिङहरू मात्र सोचेर हुँदैन, अरू केही केसहरू गर्नुपर्ने हुन्छ, साइट स्पेसिफिक स्टडीहरू गर्नुपर्ने हुन्छ भने। अनि हामी हेर्छौँ मेटेरियल ड्रेनेज भनेको स्लोप बनेको मेटेरियलको ड्रेनेज क्यारेक्टरिस्टिक कस्तो छ भनेको पानी रिटेन गर्छ अथवा पानी चाहिँ ड्रेन गरिदिन्छ पानी। त्यो material drainage properties depend on internal porosity of soils अनि likelihood of reaching saturation, losing cohesion and start to flow, योले डिपेन्ड गर्ने। पानी पोर मेटेरियल ड्रेनेज भयो, जस्तै क्ले छ अनि चाहिँ सिल्ट छ भने त्यस्तो केसमा यो प्रोन टु स्लम्पिङ, त्यस्तो केसमा जस्तो क्ले मेटेरियल्सहरू सिल्ट मेटेरियलहरू धेरै जम्मा भयो भने त्यहाँ जम्मा हुँदै हुँदै गएर अनि चाहिँ त्यस्तो केसमा यसरी यो स्लम्पिङहरू हुने, प्रोन्सहरू स्लम्पिङहरू हुने सम्भावना हुन्छ भने त्यस्तो केसमा पानी चाहिँ ड्रेन गर्नुपर्ने हुन्छ। पानी चाहिँ स्टेबिलाइजेसन मेथडहरू कन्सिडर गर्दाखेरि पानी चाहिँ ड्रेन हुने हिसाबले जानुपर्छ भन्ने कुरा हामी गर्न सक्छौँ। र त्यही भएर चाहिँ हामी ड्रेनेजको क्याटेगोराइजेसन गर्दा चाहिँ गुड र पोर भन्ने दुईवटा क्याटेगोराइजेसन गर्छौँ। गुड र पोर भनेर मेटेरियल ड्रेनेज पछाडि अर्को हेर्छौँ मोइस्चर, साइट मोइस्चर भनेको त्यहाँ चाहिँ पानीको अवस्था कस्तो छ, पानी आउने सम्भावना कस्तो छ भन्ने कुरा हो साइट मोइस्चर। साइट मोइस्चर जस्तै अब अगाडि भन्यो ड्रेनेज चाहिँ राम्रो छैन, ठाउँको मेटेरियल चाहिँ राम्रो छैन, तर चाहिँ त्यहाँ पानी नै आउने सम्भावना छैन भने त्यो साइटको सिभिरिटी कम भन्ने। पोर इन्टरनल ड्रेनेज भए पनि पानी आउँदैन भने त अब त्यो फेल हुने त सम्भावनै रहेन। त्यही भएर अनि चाहिँ दुईटाको रिलेसन छ, मोइस्चर छ र छैन भन्ने पनि इम्पोर्टेन्ट छ र त्यो अनुसार चाहिँ हामी साइटमा क्याटेगोराइज गर्दाखेरि चारवटामा क्याटेगोराइज गर्छौँ, वेट, मोइस्ट, ड्राई र भेरी ड्राई। अब धेरै अब वेट, मोइस्ट, ड्राई भेरी पछाडि एनालाइसिस गर्दाखेरि यसलाई चाहिँ सिम्पलमा वेट र ड्राई यो दुईटा मात्र हामी हेर्छौँ। यिनीहरू फ्याक्टरहरूलाई एनालाइसिस गरेर लास्टमा हामी चाहिँ बेस्ट टेक्निक चाहिँ सेलेक्ट गर्छौँ भनेपछि या अप्टिमल टेक्निक भनेको सुइटेबल बाइन्डिङ टेक्निक है। यो डिपेन्ड अन मेनी फ्याक्टर्स अगाडि कुरा गर्यो। Slope angle, slope length, material drainage, moisture, potential प्रब्लम्सहरू तिनीहरूमा डिपेन्ड गर्छ। र यहाँ टेक्निक भन्यो भने optimal technique is the one that resolves the best performance in the stabilization works. That is optimal technique. अनि यसरी हामी जान्छौँ यस स्टेपमा। पहिला हामी स्लोप एङ्गल हेर्छौँ, स्लोप ड्रेनेज पछाडि मोइस्चर हेर्छौँ, मोइस्चर पछाडि त्यहाँ के प्रब्लम छ भन्ने हेर्छौँ, अनि यो प्रब्लमलाई एड्रेस गर्न के खालको फङ्सन चाहिन्छ भन्ने हेर्ने र लास्टमा टेक्निक सेलेक्ट गर्ने र यसरी सेलेक्ट गरेको टेक्निक नै त्यो ठाउँको लागि अप्टिमल टेक्निक हो भन्ने कुरा बुझिन्छ। अब यस्तो त्यहाँ जुनमा बायोइन्जिनियरिङ म्यानुअलहरू मैले सेयर गर्छौँ त्यसमा यो अरू टेक्निक पनि छ। अब यसमा चाहिँ हामी एउटा स्याम्पलको लागि जस्तै ए भनेको स्लोप एङ्गल, कुनै ठाउँको स्लोप एङ्गल कति हो, 30 भन्दा ठुलो, 30 भन्दा 30 डिग्री, 30 देखि 45 डिग्री अथवा 45 डिग्री बढी, जस्तो यहाँ चाहिँ 45 डिग्रीभन्दा धेरै भनेपछि यो ठाउँ चाहिँ सिभियर हुने भयो। अनि त्यसपछि अर्को नेक्स्ट स्टेपमा हेर्छौँ स्लोप एङ्गल, यो भन्दा 45 डिग्रीभन्दा स्लोप चाहिँ ठुलो हो, तर 15 डिग्रीभन्दा ठुलो हुनसक्छ, 15 लेन्थभन्दा 15 लेन्थभन्दा ग्रेटर पनि हुनसक्छ, 15 लेन्थभन्दा स्मलर पनि हुनसक्छ। यो जस्तै यो कुन पऱ्यो भन्दाखेरि 15 भन्दा ग्रेटर भयो। त्यसपछि हामी मेटेरियल ड्रेनेज हेर्छौँ, गुड र पोर, गुड भयो, गुड अथवा पोर भयो। अनि त्यसपछि नेक्स्ट हेर्छौँ मोइस्चर हेर्छौँ। मोइस्चर चाहिँ अघि भने जस्तै वेट र ड्राई दुईवटा मात्रै, यहाँ चारवटा क्याटेगोराइज गरेको थियो, तर चारवटा गरेपछि सिम्प्लिसिटीको लागि हामी एनालाइसिसमा यसरी ड्याम्प र ड्राई, पानी आउन सक्छ, पानी आउँदैन, ड्राई हुन्छ। इक्जाम्पल कुरा गर्दाखेरि ड्याम्प र ड्राईको कुरा गर्दाखेरि अब पानी पर्ने र नपर्ने केसमा अब south facing slope, north facing स्लोपको कुराहरू हामी हेर्न सक्छौँ। नर्थ फेसिङ स्लोपको केसमा अब घामहरू त्यति पर्दैन, मोइस्ट रहिरहन्छ। साउथ फेसिङ स्लोपमा चाहिँ ड्राई हुन्छ, होइन? यसरी कम्पेयर गरेर हेर्न सक्छौँ। अब पोटेन्सियल प्रब्लम के हुन्छ? पानी आउँछ, मेटेरियल ड्रेनेज राम्रो छ, जहिले पानी आउँछ भने त्यहाँ चाहिँ पानी आउने सम्भावना छ भने इरोजन हुनसक्छ, त्यहाँ प्रब्लम स्लम्पिङ हुनसक्छ भने। अब स्लम्पिङ भनेको यो सोइल नै सबै चाहिँ पानीसँग मिसेर सोइल नै खस्ने। सर्फेसमा इरोजन बचाउने हो भने यहाँ आर्मर भन्ने कभर प्रोभाइड गर्नु पर्यो। स्लम्पिङ अब यो स्टेबल एरियाको माथि चाहिँ अनस्टेबल एरिया खस्ने हो भने त्यसको लागि हामीले रिन्फोर्स गर्ने काम गर्न सकिन्छ। ड्याम रहिरहन्छ, पानीको कारणले गर्दाखेरि यो फेलियर हुने हो भने ड्रेन पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। यो देख्दै काम गर्ने कामको अब टेक्निक के हुन सक्छ भन्दाखेरि जस्तै यहाँ चाहिँ diagonal grass plantation, diagonal grass plantation हामी युज गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ कुनै स्लोपमा प्लान्टेसन गर्दाखेरि यसरी डायगोनली प्लान्टेसन गर्यो भने अब पानी चाहिँ यहाँबाट पानी बगेर आयो, पानी बगेर आयो भने पनि अब के हुन्छ, यसको थ्रुबाट यसरी बग्दै बग्दै ड्रेन हुँदै कतै डिस्पोज हुन्छ। अनि यो ग्रासले कार्बन पनि गर्छ र स्यालो डेप्थमा रिइन्फोर्स पनि गर्छ। त्यो एउटा टेक्निक छ। अब यो टेक्निकमा यदि ड्राई पानी नै आउँदैन भने चाहिँ के यसरी डायगोनल बनाउनु पर्ने जरुरी छैन। पानी आउँदैन भने सिम्पल कन्टुर ग्रास प्लान्टेसन गर्न सकिन्छ। यसरी चाहिँ हामी हेर्न सक्छौँ क्राइटेरिया। अब 30 डिग्री 45 डिग्री छ, त्यस्तो केसमा अब विभिन्न जस्तै ब्रस लेयरिङ गर्ने, कन्टुर ग्रास लाइन गर्ने, फेसिङहरू लगाउने, यिनीहरू बे हुनसक्छ। कुनै पोर इन्टरनल ड्रेनेज छ भने डायगोनल ग्रास लाइन्सहरू राख्ने कुराहरू हामी गर्न सक्छौँ। यसरी कम्पेरिटिभली यहाँ चाहिँ स्टडी गर्दै हामी यो कन्क्लुजनमा पुग्न सकिन्छ भने एकअर्कामा जस्तै ड्रेनेज एङ्गल हेर्ने, लेन्थ हेर्ने, मेटेरियल ड्रेनेज हेर्ने, मोइस्चर हेर्ने, अनि त्यहाँ भइरहेका प्रब्लम हेर्ने र यसको आधारबाट के काम गराउनु पर्छ भन्ने हेर्ने र यो के काम, यो काम आर्मर, रिइन्फोर्स, क्याच आदि कामहरू कसले गर्न सक्छ हेर्ने भन्ने, अनि त्यसको आधारबाट चाहिँ ब्रस लेयरिङ्सहरू सेलेक्ट गर्ने। जस्तै क्याच भन्ने चिज चाहिँ ग्रासले गर्न सक्दैन। क्याच चाहिँ हामीले त्यसको लागि यो ब्रस लेयरिङ्सहरू नै गर्नुपर्छ। यदि आर्मर र रिइन्फोर्स छ भने त्यस्तो केसमा डायगोनल ग्रास प्लान्टेसन मात्र सफिसियन्ट हुनसक्छ। यसरी 30 डिग्रीभन्दा कम छ भने सिडिङ मात्र गर्ने भन्ने कुराहरू पनि गर्न सकिन्छ। ट्री प्लान्टेसनहरू पनि यहाँ चाहिँ गर्न सकिन्छ भने यसरी चाहिँ हामी यो माथिको टेक्निकहरूमध्ये बेस्ट टेक्निक चाहिँ कसरी सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ यो सेक्सनले भन्छ। यसमा केही क्वेसन छ?
छैन सर, त्यस्तो केही छैन।
अब हामी नेक्स्टमा जाउँ है। अब यो पछाडि हाम्रो च्याप्टर छ, यो नर्सरी एन्ड म्यानेजमेन्ट भन्ने एउटा सानो च्याप्टर छ। अब यसरी विभिन्न टेक्निकहरू लगाउँदाखेरि टेक्निकहरू लगाइसकेपछि त्यसको लागि प्लान्ट चाहियो। अब प्लान्टको म्यानेजमेन्ट गर्नु पर्यो। कतैबाट किनेर यत्रो म्यानेजमेन्ट गर्दाखेरि यो पनि आफै एक्सपेन्सिभ हुनसक्छ, साइट अनुसार सुइटेबल प्लान्ट्सहरू नभेट्न सक्छ। अनि त्यसको लागि चाहिँ हामीले आफैले जसले चाहिँ बायो इन्जिनियरिङ गर्दैछौँ उनीहरू आफैले चाहिँ यो नर्सरीहरू इस्ट्याब्लिस गर्ने गरिन्छ। जस्तै एउटा यहाँ नर्सरी देखाएको है, यहाँ चाहिँ यसो हेर्दाखेरि यहाँ ग्रासको छ, यहाँ चाहिँ बेडहरू बनाइरहेछ। इक्जाम्पल स्याम्पल एउटा नर्सरी हो यो।
नर्सरी भनेको चाहिँ सिम्पलमा भन्नु place where plants are propagated and grown to a suitable size. बिरुवा उमार्ने र उमारेर त्यसलाई चाहिँ फिल्डमा रोप्नलाई मिल्ने खालको सुइटेबल साइजमा ग्रो गर्ने यो ठाउँ हो नर्सरी। यसलाई हामी त्यही भएर यसलाई हामी सिम्पलमा भन्नुपर्दाखेरि यो फ्याक्ट्री हो, यो प्लान्ट्सहरू सप्लाई गर्ने एउटा फ्याक्ट्रीको रूपमा हामी यसलाई लिन सक्छौँ। अब यसको रोल के हुन्छ त भन्दाखेरि यो नर्सरीको रोल भनेको प्लान्ट सप्लाई गर्ने हो। Simply plant supply plant, enough plant of right species in good and healthy condition and in the form required for planting. Right species भनेको मिल्ने खालको साइट कन्डिसन अनुसार मिल्ने खालको स्पेसिस चाहियो। त्यो प्लान्ट चाहिँ हेल्दी कन्डिसनमा हुनु पर्यो र हामीले in the form required for planting, जस्तै विभिन्न थरीको प्लान्टेसन गर्दाखेरि कतै चाहिँ हामी सिड लगाउँछौँ भने सिडै प्रोभाइड गर्नु पर्यो। त्यहाँ चाहिँ पोलिपोट बिरुवा लगाउँछौँ भने त्यसको लागि पोलिपोटमा भएको बिरुवा चाहियो होइन। अब त्यहाँ चाहिँ डाँठ रोप्ने कुराहरू पनि कति ठाउँमा छ, त्यो डाँठ चाहियो। ग्रासहरू रोप्ने छ भने ग्रास चाहियो। भनेको in the form required for planting भनेको त्यही भयो, जुन फर्ममा चाहिन्छ त्यही फर्ममा सप्लाई गर्ने काम चाहिँ यो नर्सरीले गर्छ। र अर्को चाहिँ हामी supply plants at the right time, जुन बेला हामी प्लान्टेसन गर्नुपर्छ त्यो बेला नै प्रोभाइड गर्ने। अनि अब प्लान्टेसन गर्नुपर्ने टाइम एउटा हो, हामी प्रोभाइड गर्छौँ अर्कै टाइममा भने त्यो नर्सरीको मिनिङ हुँदैन। अनि त्यो supply plant at a reasonable cost, किन यो त हामी चिपर कस्टको रूपमा हेर्छौँ। जसरी हामी कमर्सियल नर्सरीहरूबाट प्लान्टहरू सप्लाई गर्छ त्यस्तो कस्टमा प्लान्ट सप्लाई गऱ्यो भने हामी बायो इन्जिनियरिङ सर्भाइभ गर्न सकिँदैन होइन। त्यहाँदेखि रिजनेबल कस्टमा हामीले सप्लाई गर्नु पर्यो भने। अनि अब नर्सरी कसरी बनाउने त भने नर्सरी बनाउने तरिका यसलाई हामी चारवटा भागमा लेख्छौँ। नर्सरी बनाउने भने एउटा साइट सेलेक्सन गर्ने, साइट सेलेक्सन पछाडि अनि हामी साइज क्यालकुलेट गर्ने, साइज क्यालकुलेट गरेपछि अनि लेआउट गर्ने। लेआउट भनेको कुन पार्ट चाहिँ कहाँ राख्ने भन्ने कुरा हो यो। र त्यसपछि डिजाइन रिक्वायरमेन्ट्सहरू, यसलाई हामी चारवटा भागमा डिभाइड गर्न सकिन्छ भने। अब साइट कसरी सेलेक्ट गर्ने त विभिन्न फ्याक्टरहरू हेर्ने। अब हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स युज गर्न सकिन्छ। जस्तै जहाँ चाहिँ प्लान्टेसन गर्नुपर्ने हो त्यहाँ नजिक भयो भने हामीलाई ट्रान्सपोर्टेसन लाग्दैन भनेको बेला प्रोभाइड गर्न सकिन्छ, as close as possible to the all sites to be planted. र फ्ल्याट र terrace land with 3 to 5% slope भने फ्ल्याट ल्यान्ड प्रिफर गर्छौँ, टेरेस ल्यान्ड प्रिफर गर्छौँ। अनि dewar or other government's land, अरू गभर्मेन्टको ल्यान्डहरू सकेसम्म गभर्मेन्ट ल्यान्ड भयो भने चाहिँ उठेर जाऊ भन्दैन भन्ने हिसाबले हो। अब बिचैमा उठेर जाऊ भन्दाखेरि अब प्लान्ट लगेर कहाँ बोक्ने, प्लान्ट चाहिँ कहाँ राख्ने भन्ने कुरा हुन्छ। त्यही भएर हामी गभर्मेन्टको ल्यान्डमा प्रोभाइड बनाउनु पर्छ भन्ने। Adequate water supply is necessary, त्यो ठाउँमा वाटर सप्लाई चाहियो। त्यसपछि अब सामानहरू ल्याउनुपर्छ, जानुपर्छ, भेहिकुलर एक्सेस पनि चाहियो त्यो ठाउँमा, अल वेदर भेहिकुलर एक्सेस। अनि weather proof, pest proof office cum storage facility, weather proof अनि पेस्टहरू भनौँ न त्यो एनिमल्सहरू सँगसँगै किराहरू नलाग्ने त्यस्तो खालको स्टोरेज फेसिलिटी चाहियो। र क्वालिफाइड र एक्सपिरियन्स पिपल स्टाफ चाहिन्छ, स्पेस चाहिन्छ। यी कुराहरू चाहिँ पहिला साइट सेलेक्सन गरेर ध्यान दिनु पर्यो है। र त्यसपछि साइट सेलेक्सन पछाडि अब साइज निकाल्नु पर्यो, कति साइज चाहिन्छ त।
कत्रो साइजको हामी नर्सरी बनाउने भन्दाखेरि चाहिँ त्यो depend on space required, amount of space required for nursery depend on यहाँ कतिवटा प्लान्ट प्रड्युस गर्नुपर्ने छ, how long time they will spend at nursery अनि density at which they will stand in the bed र slope and quality of site. है, यो यसमा डिपेन्ड गर्नु। जस्तो इक्जाम्पलको लागि एउटा दिएको छ हाम्रो बायो इन्जिनियरिङ म्यानुअलले, 1000वटा ग्रास लिफ, 10,000वटा पोलिपोड श्रब ट्रिज, अनि 1000वटा चाहिँ हार्डवुड कटिङ्स, अनि 100वटा चाहिँ ब्याम्बो निकाल्ने हो भने त्यसको लागि चाहिने एरिया चाहिँ यति छ तराईमा। अनि 1100 1400 मिटरसम्म र 2000 मिटर। The fix एलिमेन्ट्सहरू भनेको अफिस भयो, स्टोरेज भयो, त्यहाँ नर्सरीभित्रको र रोड एक्सेसहरू, वर्किङ एरिया, स्टोर्सहरू भयो, कम्पोस्ट बनाउने कम्पोस्ट बेहरू, अनि वाटर ट्याङ्क र ड्रेनेज फेसिलिटिज, यिनीहरू सबैको लागि चाहिँ यतिको लागि 265 स्क्वायर मिटर ल्यान्ड चाहिँ चाहिन्छ जहाँ भए पनि, तराई अनि पहाड 2000 मिटरसम्म। अनि ग्रास बेड चाहिन्छ 290 तराईमा, अनि चाहिँ 1100मा 633, पहाडमा 633, तराईमा 290। अब यो भएको कारण तराईमा चाँडो चाँडै ग्रो हुन्छ, त्यसलाई चाहिँ हामी चाँडो चाँडै सप्लाई गर्न सकिन्छ, तर पहाडमा टाइम लाग्छ, त्यही भएर लङ टाइम ड्युरेसन नर्सरीमा रहन्छ, त्यही भएर चाहिँ 633 चाहिँ ग्रास बेड। अनि सिड बेड, सिड बेड भने सिड राखेर बिरुवा उमार्ने ठाउँ भयो। सिड बेड चाहिँ तराईमा 5 अनि 1400 मिटर चाहिँ सिड बेड 1400मा पनि 5 अनि 2000सम्म सिड बेड चाहिँ लगभग 5 जति चाहिन्छ, 5 स्क्वायर मिटर जति चाहिन्छ भने। पोलिपोड सिडलिङहरूको लागि चाहिँ 98, 2000 मिटरमा अलि धेरै टाइम लाग्ने भएकोले 195। अनि हार्डवुड कटिङहरू बनाउने ठाउँ 25 स्क्वायर मिटर, ब्याम्बो बनाउने ठाउँ 50। यसरी सबै टोटल गर्दाखेरि लगभग चाहिँ हामी तराईमा भए 1000 स्क्वायर मिटर भए पुग्छ यतिको लागि। 1400 मिटरसम्म छ भने 2500 एभरेज स्क्वायर मिटर छ, र 2000 मिटरभन्दा माथि छ भने चाहिँ 3000 स्क्वायर मिटर चाहिन्छ भनेर हामी यो चाहिँ उनीहरूको एक्सपिरियन्सबाट निकाल्यो। अब योभन्दा अरू कुनैको लागि हो भने हामी यही डाटाको आधारबाट इन्टरपोलेसन गरेर निकाल्न सकिन्छ। र लेआउट कसरी गर्ने त भन्ने भनेको अब कुन कुन भागहरू कहाँ कहाँ राख्ने भन्ने कुरा हो। यो पनि एक्सपिरियन्सले काम गर्छ होइन। जस्तै अब यहाँ एक्सपिरियन्सको आधारमा भन्ने हो भने अफिस भयो भने यो चौकीदारको घर, स्टोर एरिया जनरली हामी गेटको नजिकमा राख्ने, अनि को आयो को गयो भन्ने कुराहरू थाहा हुन्छ गेटको नजिक भयो भने त्यो कुरा, अनि मेटेरियल्सहरू राख्न निकाल्नलाई सजिलो हुन्छ भनेर ती कुराहरू चाहिँ नजिकमा राख्ने गेटको नजिक। अनि पानी वाटर ट्याङ्क भयो भने जनरली हायर एलिभेसनमा राख्यो भने पानी चाहिँ ग्राभिटी फ्लोको थ्रुबाट हामी सप्लाई गर्न सकिन्छ, एडिसनल पम्पिङहरू चाहिए, ग्राभिटी फ्लोबाट बनाउन सकिन्छ, पम्पिङहरू चाहिएन। अनि स्टोरहरू, स्यान्ड सोइल स्टोरेजहरू जुन चाहिँ अब यो बेड बनाउनलाई, पोलिपोड बनाउनलाई चाहिन्छ, त्यो स्यान्ड स्टोरहरू चाहिँ हामी जनरली भेहिकुलर एक्सेस हुने ठाउँमा अनि गाडीबाट ल्याउँछौँ, त्यही भएर भेहिकुलर एक्सेस भएको ठाउँमा चाहिँ सोइल र स्यान्ड स्टोरेज राख्ने। अनि working area beside the soil and sand store, working area, locate the working area beside the soil and sand store. Soil र स्यान्ड स्टोरहरू काम गर्ने हुन्छ नि, बेड बनाउने, पोलिपोड बनाउने भनेको त्यसैको नजिकमा राख्ने भने। सिड बेडहरू छ भने यो चौकीदारको घर नजिकै राख्ने, ताकि चाहिँ हेर्न सकियोस् के भइरहेछ भन्ने कुरा, ड्राई भइरहेछ कि मुसाले खाएको छ कि चराहरूले बिगारेको छ कि आदि कुराहरू थाहा पाउनलाई हामी चौकीदारको घर नजिकै राख्ने। अनि यो बेडहरू ओरिएन्ट गर्दाखेरि सनलाइटहरू पाउने हिसाबले ओरिएन्ट गर्ने, orient the seed bed Best to ensure that they receive maximum amount of light. अनि ensure easy access to all parts of nursery र वेल ड्रेन हुनुपर्छ। र काम नलाग्ने केही कर्नर्सहरू जति चाहिँ यो हार्डवुड कटिङ्सहरू, ग्रास स्लिपहरू बनाउनलाई राख्ने, किनभने त्यो ठाउँ भनेको सर्ट ड्युरेसन मात्र अकुपाई हुन्छ। हार्डवुड कटिङ भनेको फिल्डबाट कलेक्सन गरेर ल्याएर काटेर रिक्वायर्ड साइज भइसकेपछि त्यसलाई सप्लाई गर्ने हो। त्यही भएर लङ ड्युरेसन रहँदैन, एउटा कर्नर कुनै एउटा भए हुन्छ भन्ने हिसाबले यहाँ चाहिँ राख्न सकिन्छ है। यो चाहिँ एउटा लेआउट भयो, टिपिकल अगाडिकै स्टेटमेन्टहरूको आधारबाट बनाएको एउटा सानो लेआउट भयो। है, गेटनिर छ, गेटनिर यो वाचम्यान, स्टोर यिनीहरू चाहिँ यहाँ राख्ने भयो। अब गाडी चाहिँ एक्सेस यहाँ भयो, अनि गाडीको नजिकै सोइल स्यान्डहरू यतै राख्ने, यहाँबाट यहाँ खनाउन सकियो। वाटर ट्याङ्कहरू अलि हायर ठाउँमा राख्ने, अनि यस्तो सोइल स्टोरहरू यिनीहरूबाट नजिक छ, यो सिड बेडहरू यिनीहरू यहाँ राख्ने। अनि कम्पोस्ट चाहिँ कोही नजाने एकदमै कर्नर ठाउँहरू, कोही नजाने ठाउँ, त्यसको फल स्मेलले पनि डिस्टर्ब नहुने उता पर राख्ने, र टोयलेटहरू पनि त्यस्तै पर साइडतिर राख्ने भन्ने। यो चाहिँ हाम्रो यो शङ्कर राई भन्ने बायो इन्जिनियरिङको एकजना एक्सपर्ट हुनुहुन्छ, उहाँको रेफरेन्सबाट मैले निकालेको हो है। अब डिजाइन रिक्वायरमेन्ट, डिजाइन फिचर्सहरूको कुरा गरौँ। डिजाइन फिचर्सहरू यो कुरा गर्दाखेरि यहाँ चाहिँ ब्याम्बोको कुरा, यो डिजाइन फिचर्सहरू जस्तो ब्याम्बो भनौँ, ब्याम्बो बेडहरू, ब्याम्बो क्रम डिजाइन फिचर यसको लागि ब्याम्बो जुन बाँसलाई रोपेर त्यसलाई चाहिँ उमारेर हामी फिल्डमा रोप्न जानको लागि सोइल राम्रो हुनु पर्यो, 50 सेन्टिमिटर डेप्थमा खन्नुपर्छ, सेडेड राख्नुपर्छ, किनभने धेरै घाम भएको ड्राई हुने ठाउँमा ब्याम्बो उम्रिनै सक्दैन, मोइस्चरहरू धेरै चाहिन्छ त्यो। अनि root plant bare root plant बेडको लागि पनि हामी ड्रेन गर्नुपर्छ, राम्रो खालको सोइल चाहिन्छ, ग्रोइङ कन्डिसन्सहरू प्रपर हुनुपर्छ भने। कटिङ बेड्सहरू छ भने ड्रेन हुनुपर्छ, क्वालिटी प्रपर हुनुपर्छ। यो चाहिँ केही डिजाइन रिक्वायरमेन्ट्सहरू। अब ड्रेनेज सिस्टमको भयो भने कस्तो, वाटर लगिङ हुनु भएन, इरोजन ल्याउनु भएन, अनि वर्किङ एरियाहरू चाहिँ ड्राई बनाउनु पर्छ, ड्रेनेजले गर्दाखेरि फ्लोडिङ हुनु भएन। अनि त्यो भित्रको पाथवेहरू, त्यो भित्रको बाटोहरू प्रपर वेल मेड हुनुपर्छ र ड्रेन हुनुपर्छ प्रपरली। अनि कम्पोस्ट बेहरू लङ र strong and long lasting हुनुपर्छ, नर्सरीभरिको लागि सप्लाई गर्नलाई इनफ हुनु पर्यो। अनि लोकल मेटेरियल्सहरूले बिल्ड बनाउने भन्ने। ग्रासको बेडहरू कस्तो well drain, good quality, sufficient डेप्थको enough स्पेसहरू हुनुपर्छ। सिड बेड भयो भने बेस्ट सोइलहरू युज गर्ने, फाइनली प्रिपेयर्ड र स्यान्ड बेड हुने, वेल सेडेड हुनुपर्छ, भेरी वेल ड्रेन हुनुपर्छ। Stand out bed for polypot seedling चाहिँ वेल ड्रेन अनि strong frame to support pots र रिमुभेबल सेड्सहरू हुनुपर्छ भने सेडिङ गरेर हामी जुन पोलिपोट बेडहरू बनाउँछौँ तिनीहरू त्यो फ्रेम चाहिँ स्ट्रङ खालको हुनु पर्यो अनि सेड चाहिँ तलमाथि सार्न मिल्ने, किनभने सुरुमा तलतिर राख्छौँ अनि हाइट बढ्दै प्लान्टको हाइट बढ्दै गएपछि त्यो सेडलाई हामी माथि माथि लानुपर्ने हुन्छ। त्यो भएर मुभेबल सेड हुनु पर्यो अथवा अर्को ठाउँमा मुभ गरेर युज गर्न मिल्ने खालको हुनु पर्यो। पानी चाहिँ जम्नु भएन, वेल ड्रेन हुनु पर्यो। यो ब्याम्बोको अघि पनि यिनीहरू चाहिँ केही डिजाइन रिक्वायरमेन्ट्स भयो। अब नर्सरीको कम्पोनेन्ट के के आउँछ त? यहाँ मेन कम्पोनेन्ट जस्तै कम्पाउन्ड वाल, फेन्सहरू मेन कम्पोनेन्ट भयो, अफिसहरू, चौकीदारको घर, यो भेहिकुलर एक्सेस रोड्सहरू, वर्किङ एरिया, पाठहरू त्यो अफिससँग रिलेटेड, स्टोरेज एरिया भनेको sand storage area, sand storage, soil storage, compost area, pesticide storage, अब इभन सिड स्टोरेज, यिनीहरू चाहिँ स्टोरेज एरिया भयो चाहियो। अनि वाटर ट्याङ्क एन्ड Accessories for drainage system भयो, पानी सप्लाई गर्नको लागि अथवा चाहिँ रेनफलबाट आएको पानीहरू प्रोपरली डिस्पोज गर्नको लागि। अनि बेडहरू, seed beds, tool cutting, अनि bare root plant, grass bed, bamboo bed, यिनीहरू चाहिँ बेडसँग रिलेटेड कम्पोनेन्ट्सहरू। अब यसपछि अर्को चाहिँ एक्सपेन्डेबल मेटेरियल कुनै पनि राख्न सकिन्छ जुन चाहिँ कन्ज्युम हुने। यहाँ soil, sand, seed, grass leaf, कटिङ्सहरू, फर्टिलाइजर्सहरू, pesticide, फन्जिसाइड्सहरू, पोलिथिन ब्याग्सहरू, पोलिपोट ब्याग्सहरू, सेट गर्ने मेटेरियल्सहरू, अनि त्यो वायर नियर स्ट्रिङ, वायर मेसहरू, seed bed level, pen, pencil, अनि polypot, polythene sheet, register book, soap, marker आदि चाहिँ एक्सपेन्डेबल मेटेरियल्सहरू भए। अनि नर्सरी इक्विपमेन्ट चाहिँ हामी अब त्यसपछि थर्डमा इक्विपमेन्ट, यसमा अब खन्ने चिजहरू, काट्ने चिजहरू आदि जे पनि राख्न सकिन्छ। जस्तै खन्ने चिजमा यो पाटे, कुटो, चुचे कुटो, हँसिया, सावेल, कोदालो, कोदाली, चुप्पी, खुकुरी, दाँते, ह्यामर, डोको, यिनीहरू भयो। अनि पानी जस्तै अर्को होस पाइप, पानी सप्लाई गर्नको लागि, सिजर्स, लकको लागि प्याडलक, यो पेपर पन्चहरू, यो पन्जाहरू, सोइल एन्ड सिप्सहरू, फर्स्ट एड किट, टेपहरू भयो। अनि क्यारिङ ट्रेहरू भनेर प्लान्ट क्यारिङ ट्रेज अनि सिड ट्रेज, यिनीहरू चाहिँ इक्विपमेन्ट्सहरू। नर्सरी स्टाफ, यसमा अब watchman, foreman, labour, seed collector आदि चाहिँ नर्सरी स्टाफ। यसरी चारवटा चाहिँ मेन कम्पोनेन्ट होइन, main component expendable materials, nursery equipment र नर्सरी स्टाफ चाहिँ नर्सरीको यो कम्पोनेन्ट। अब नर्सरी टेक्निक भन्ने छ, प्लान्ट उमार्ने तरिकाहरू। यो ग्रास, यो चाहिँ हामीले च्याप्टर 3 मा पनि पढ्यौँ अलि। ग्रास कसरी उमार्ने, सिडको यो श्रब कसरी उमार्ने आदि आदि कुराहरू, यो भनेको नर्सरी टेक्निक। जस्तै प्रोपेगेसन अफ ग्रास कसरी गर्न सकिन्छ, सिड फिल्डबाट सिड कलेक्ट गर्ने, त्यसलाई स्टोरेज गर्ने र चाहिएको अनुसार चाहिँ सप्लाई गर्ने, सिड भयो। अब स्लिप कटिङ्स भने हामीले चाहिँ ग्रास चाहिँ उखेलेर ल्यायो, त्यो रुट भएको ग्रास उखेलेर ल्यायो, उखेलेर अब त्यो हरेक रुट समेत आउने गरी एउटा एउटा छुट्याउनु भनेको स्लिप कटिङ हो। र फिल्डमा यो कटिङ सप्लाई गर्छौँ र हामी डाइरेक्ट त्यहाँ चाहिँ रोप्न सक्छौँ, स्लिप कटिङ। अब राइजम कटिङ जस्तो यो खालको यो चाहिँ जनरली यो उसमा हुन्छ, अम्लिसोहरूमा। राइजम भनेको त्यहाँ चाहिँ रुट बल भएको, जस्तो यो ग्रासमा हेर्नुभयो भने रुट बल छैन, अनि यसमा हेर्नुभयो भने चाहिँ तपाईँले यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि राइजम हुन्छ भने, राइजम भनेको यहाँ चाहिँ यस्तो खालको हो र त्यहाँबाट यस्तो खालको यो चुच्चो जहाँबाट चाहिँ पछि बिस्तारै नयाँ नयाँ प्लान्ट आउँदै जान्छ, त्यस्तो खालको छ यो राइजम भयो। अब क्लम्प कटिङ छ यहाँ, अथवा स्टिम कटिङ, एउटा अथवा दुईटा आँखलाई हुने गरी काटेको यो क्लम्प कटिङ अथवा स्टिम कटिङ भयो। यो होइन स्टिम कटिङ जस्तो एउटा नोड अर्को नोड बाँकी हुने गरी काट्ने र यसलाई रोप्यो भने यो नोडबाट अरू प्लान्ट्सहरू यो यिनीहरू बिस्तारै ग्रो हुन्छ भने। अनि स्टोलन कटिङ भन्ने छ। स्टोलन जस्तै यहाँ डुबोहरू यसरी जब जब सर्दै जान्छ त्यो तब तब चाहिँ यसको यो यी नोड्सहरूबाट प्लान्ट जराहरू निस्किजान्छ अनि चाहिँ हुर्किँदै जान्छ र यसलाई हामी काट्यौँ भने यसलाई हामी भन्छौँ स्टोलन कटिङ भन्छौँ ग्रास है। अब श्रब र ट्री चाहिँ कसरी प्रोपेगेट बनाउने त? यहाँ चाहिँ सिड, पोलिपोट, हार्डवुड र स्टम्प कटिङ भन्ने छ। सिड भइहाल्यो, श्रब र ट्रीको अलिक सिडहरू ग्रासको भन्दा धेरै ठुल्ठुलो हुन्छ र त्यो सिडलाई नै हामी डाइरेक्ट छर्न सक्छौँ। अब त्यो सिड चाहिँ हामी नर्सरीमा रोप्ने, नर्सरीमा रोपेर अलिक ठुलो भएपछि यस्तो पोलिपोट ब्यागहरूमा सार्ने पोलिपोट सिडलिङ भयो यो सेकेन्ड, यो वाला पोलिपोट सिडलिङ। अनि हार्डवुड कटिङ भयो, यस्तो जङ्गलबाटै हामीले चाहिँ त्यो उम्रिने खालको प्लान्टको डाँठहरू काटेर ल्याउने हार्डवुड कटिङ भने। अनि स्टम्प कटिङ, जस्तै यो यसलाई यो डाँठ रोप्ने, रोपिसकेपछि यसरी रुटहरू निस्किन्छ, अनि त्यो रुटहरूको सहितको जुन डाँठ छ त्यसलाई हामी भन्छौँ स्टम्प कटिङ। अब ब्याम्बो, प्रोपेगेसन अफ ब्याम्बो छ, कसरी उमार्ने, ट्रेडिसनल र सिङ्गल नोड क्लम्प कटिङ छ। अब ट्रेडिसनल मेथड भनेको यो होइन, ट्रेडिसनल मेथडमा हामी जहाँ चाहिँ बाँस उम्रेको छ त्यहाँ गयो अनि त्यसरी यो राइजम सहितको उखेलेर ल्यायो र त्यसलाई लगेर जहाँ हामी रोप्छौँ लगेर गाड्यो, खाल्डो बनाएर गाड्यो, ट्रेडिसनल मेथड। अब rooted single node clump cutting भनेको यसरी चाहिँ सिङ्गल नोड हुने गरी यो बाँसलाई काट्यो, त्यसलाई चाहिँ हामी नर्सरीमा रोप्यो, अनि चाहिँ रुटसहित यसरी निस्किसकेपछि त्यसलाई लगेर रोप्ने, त्यो चाहिँ हाम्रो rooted single node clump cutting भन्छ। यो है क्लम्प कटिङ, यसलाई हामी काट्यो, यसले ल्याएर हामी रोप्यो। अब यहाँ स्टम्प कटिङ, यो कटिङ, यो जुन हामी क्लम्प कटिङ भन्छौँ नि, अगाडि यो ट्रेडिसनल मेथड यो भयो, जहाँ चाहिँ यसरी उम्रेको छ त्यहाँनिर गयो, यहाँनिर चाहिँ हामीले यसलाई काट्यो अनि यसलाई उखेलेर ल्यायो यसरी, र अनि त्यसलाई चाहिँ फिल्डमा रोप्यो। यो चाहिँ traditional method. Clump cutting method भनेको यो बाँसको एउटा चाहिँ नोड हुने गरी काट्यो, काटिसकेपछि त्यसलाई चाहिँ ब्यागमा अथवा कुनैमा रोप्यो, रोपिसकेपछि अब त्यहाँबाट बिस्तारै चाहिँ उम्रिन्छ, अनि फिल्डमा पनि डाइरेक्ट रोप्न सकिन्छ। अनि त्यो चाहिँ यो उम्रेपछि निकालेर लगेर फिल्डमा रोप्यो। यिनीहरू चाहिँ नर्सरी टेक्निक भयो। अब यसपछि म्यानेजमेन्टमा जाउँ। नर्सरी म्यानेज, विभिन्न खालको म्यानेजमेन्ट यहाँ प्रब्लम आउँछन् र त्यसको सल्भ गर्ने भयो। सो इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्ने, पेस्ट र डिजिज कन्ट्रोलहरू गर्ने, नर्सरीबाट चाहिँ प्लान्टहरू फिल्डमा पठाउँदाखेरि प्रिपेरेसन गर्ने कुराहरू, रेकर्डहरू राख्ने, रजिस्टर बनाउने र कम्पोस्ट बनाउने कुरा चाहिँ नर्सरी म्यानेजमेन्टमा आउँछ। पहिलो पोइन्ट चाहिँ के थियो भन्दा इन्भाइरोमेन्ट म्यानेजमेन्ट। यो इन्भाइरोमेन्ट म्यानेजमेन्ट भनेको यो भनेको त्यहाँ चाहिँ टेम्परेचर, मोइस्चर्स र यिनीहरू मेन्टेन गर्नु भनेको इन्भाइरोमेन्ट म्यानेजमेन्ट। त्यो कुनै पनि स्टेजमा सेडहरू चाहिन्छ। यसरी जनरली चाहिँ ब्याम्बोको सेड बनाइन्छ। Shading is usually needed during germination र एडभर्स क्लाइमेटबाट प्रिभेन्ट गर्नको लागि, एक्सेसिभ सनलाइट, हेभी रेनफल, यो हेल, फ्रस्ट आदिबाट चाहिँ बचाउँछ। अब सेड कसरी बनाउने, लोकली अभाइलेबल मेटेरियल्सहरू युज गर्ने, वुभन ब्याम्बो म्याटिङ भयो, हेजिन भयो, स्टक भयो। र सेडिङलाई जहिले पनि कम्तीमा 30 centimeter, 300 mm above the seed bed चाहिँ राख्नुपर्छ र ठुल्ठुलो भयो भने चाहिँ 75 mm एबभ ग्राउन्ड फ्लोरमा राख्ने र पोलिथिन सिटले कभर गर्ने है। सिडको सेडिङको फाइदा के छ त? अब सेडिङको फाइदा भनेको यसलाई चाहिँ मोइस्चर र टेम्परेचर मेन्टेन गरेर सिड चाहिँ ग्रो गर्न दिन्छ। सेडिङ हेल्प जर्मिनेटिङ, अनि सेडिङले रेन, यो असिना यिनीहरूबाट बचाउँछ, prevent damage from rain, hail, frost and wind. अनि सिडलिङहरूलाई चाहिँ यो एक्सट्रिम हिट र रेनफलबाट बचाउँछ सेडिङले। अब त्यसपछि अर्को क्लाइमेट र मोइस्चर मेन्टेन गर्ने तरिका वाटरिङ गर्ने।
यो वाटरिङ चाहिँ generally done with 8 liter water cans or hose pipe with watering hose. Generally raised tank हुन्छ अनि त्यसमा चाहिँ पाइप फिट गरेर अनि त्यो पाइपको थ्रुबाट हामी सप्लाई गर्न सक्छौँ। स्प्रिङ्कलर सिस्टम पनि हामी युज गर्न सक्छौँ। केयरलेस वाटरिङ गऱ्यो भने चाहिँ यङ प्लान्टहरू डेथ हुनसक्छ भने, मर्न सक्छ भने। यो पानीको कुरा भयो है। पानी पछाडि अब हामी चाहिँ विडको कुरा अर्को मेन्टेन गर्नुपर्ने। अब यहाँ चाहिँ हामी विड, पेस्ट र डिजिजको कुरा भयो होइन। इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्ने तरिका सेडिङ बनाउने र टाइम टाइममा पानी दिने, त्यति भयो भने त्यो जुन इन्भाइरोमेन्ट नर्सरी छ, नर्सरीको मोइस्चर र टेम्परेचर चाहिँ मेन्टेन हुन्छ भन्ने भयो। अनि अब किराहरू कसरी कन्ट्रोल गर्ने त? विड्स, पेस्ट र डिजिजेस। विड्स भनेको अनवान्टेड ग्रास हो। Weeds compete with plant for moisture, nutrient र लाइट होइन। अनवान्टेड ग्रास भयो विड्स भनेको, त्यसले चाहिँ मोइस्चर पनि लिन्छ, त्यसले न्युट्रिएन्ट पनि लिन्छ, लाइट पनि लिन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ यो नर्सरीको बेडबाट, पोलिपोट ब्यागहरूबाट हटाउनुपर्छ भन्ने हो। र यसलाई चाहिँ हामी फ्रिक्वेन्टली रिमुभ गर्नुपर्छ र before removing weeds watering is done. Watering the bed or pots, polypots before start weeding and pull the weeds out with their root. Root समेत आउने गरी निकाल्ने भन्ने। अब इन्सेक्ट्स कसरी कन्ट्रोल गर्ने त? इन्सेक्ट्सको लागि जनरली मेटासिडहरू युज गर्न सकिन्छ, भनेको इन्सेक्टिसाइड्सहरू युज गर्न सकिन्छ। एन्टहरू कन्ट्रोल गर्नलाई चाहिँ हामी यो एल्ड्रिन्स डस्टहरू राख्न सकिन्छ। अनि रोडेन्ट, क्याटल, गोट्स यिनीहरूलाई चाहिँ हामी कम्प्लिटली एक्सक्लुडेड गर्नुपर्छ। अब मेन चाहिँ रोडेन्टहरूलाई गाह्रो हुन्छ, अरूलाई हामीले चिकेन्सहरू, रोडेन्ट्सहरू गाह्रो भयो, अरूलाई चाहिँ हामी बार सार लगायो भने चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यो गाह्रो चाहिँ चिकन र रोडेन्ट्स है। अब फङ्गल डिजिज कन्ट्रोल गर्नुपर्छ, यो फन्जाइहरू नआओस् भनेर। अनि यो फन्जाइहरू नआओस् भन्नको लागि हामी के गर्छौँ भन्दाखेरि फन्जाइ भनेको एकदमै वार्म भएको र मोइस्चर भएको ठाउँमा मात्र आउँछ। अनि त्यो कारणले गर्दाखेरि यो फन्जाइ कन्ट्रोल गर्ने भनेको ओभर वाटरिङ नगर्ने, सेडहरू रिमुभ गर्ने टाइमली, अनि एयर सर्कुलेसन गर्ने र विड्सहरू बाँकी नराख्ने, यो विड्सहरू क्लियर गर्ने, अनि वेल ड्रेन गरेर राख्ने, मेन्टेन गर्ने। यो तिनवटा भयो यसमा। भनेको विड कन्ट्रोल भनेको विड कन्ट्रोल गर्ने, पेस्ट कन्ट्रोल गर्ने र फन्जाइहरू कन्ट्रोल गर्ने कुरा चाहिँ यो कन्ट्रोल। अब यो कन्ट्रोल पनि भयो, सफिसियन्ट साइजमा भयो। अब हामीले साइटमा पठाउनु पर्यो र साइटमा पठाउनुको लागि चाहिँ हामीले केही प्रिपेरेसन गर्नुपर्छ र यो चाहिँ preparation of plant to leave nursery. Preparation of plants to leave nursery हो। यसमा हामी एउटा आउँछ हार्डनिङ अफ। हार्डनिङ भनेको चाहिँ अब नर्सरीमा त हामी टाइमली पानी दिन्छौँ, टाइमली रिमुभ विड्सहरू निकाल्छौँ, घाम धेरै भयो भने सेड राख्छौँ, त्यही इन्भाइरोमेन्ट चाहिँ फिल्डमा पाउँदैन। भनेपछि फिल्डमा त हार्स कन्डिसन ल्याउनुपर्छ, डिफिकल्ट कन्डिसन ल्याउनुपर्छ र यो डिफिकल्ट कन्डिसन ल्याउने प्रोसेसलाई चाहिँ हामी हार्डनिङ अफ भन्छौँ। भनेको सेड निकाल्यो, सेडमा उम्रेको प्लान्टहरू एकदमै कोमलो हुन्छ, सफ्ट हुन्छ, सर्भाइभ गर्न सक्दैन। अनि त्यही भएर चाहिँ हामी के गर्छौँ, स्पेसिङमा राख्छौँ। स्पेसिङमा राखेन, नजिक नजिक रोप्यो भने प्लान्टको हाइट चाहिँ धेरै धेरै बढ्छ तर विक हुन्छ। स्पेसिङ बनाउने अनि पानी वाटरिङहरू नगर्ने। वाटरिङ गऱ्यो भने ग्रो चाहिँ छिटो छिटो हुन्छ तर फिल्डमा सर्भाइभ गर्ने सम्भावना चाहिँ कम हुन्छ। वाटरिङहरू रोक्ने, यी हार्डनिङ अफ। अब यो हार्डनिङ अफ यो यसरी सिङ्गल एउटा मात्र लहरै लामो उठ्यो उम्रियो भने हार्डनिङ, ऱ्यापिड ग्रोथ भयो भने यस्तो हुन्छ, यो हार्डनिङ भएन। अनि चाहिँ हार्डनिङ गऱ्यो भने चाहिँ यसको के हुन्छ, लामो चाहिँ उम्रिँदैन, हाइट मात्र बढ्ने हुँदैन, यसको ब्रेथ भनौँ न, हाँगाबिँगाहरू पनि बढ्छ र रुटको डेप्थबाट पनि एकदमै रुटको डेन्सिटी पनि बढ्छ। लिफ र रुटको डेन्सिटी बढ्नु भनेको हार्डनिङ हुनु हो। अब यसपछि कुलिङ। कुलिङ भनेको चाहिँ के हो, यसरी उम्रिएका बिरुवाहरूमध्ये चाहिँ प्लान्टहरूमध्ये सर्भाइभ नगर्न नसक्ने खालका प्लान्टहरू, रोग लागेका, सर्भाइभ नगर्न नसक्ने, स्लोली ग्रो भएका प्लान्टहरूलाई चाहिँ उखेलेर फाल्ने भनेको चाहिँ कुलिङ भनेको sorting out those plant suitable for planting भनेको अब राम्रो हरियो लिफ भएको र अरू चाहिँ बाँकी जति सबैलाई चाहिँ डिस्ट्रोय गर्ने, जस्तो पहेँलो रुख पात भएको बिरुवाहरूलाई डिस्ट्रोय गर्ने, किराले खाएको बिरुवाहरूलाई डिस्ट्रोय गर्ने, यो ढुसी लागेको फन्जाइ आएको बिरुवाहरूलाई नष्ट गर्ने, त्यो कुराहरू चाहिँ कुलिङ हो। अनि चाहिँ प्याकेजिङ गर्ने, अब यो पनि सबै भइसक्यो, प्याकेजिङ गर्ने। अनि ग्रास क्लम्पहरू उठाउँदाखेरि रुट बल इन्ट्याक्ट गरी उठाउने, रुट बललाई चाहिँ हेजेनले गर्ने र साइडमा लाने, रुटहरू धेरै लामो लामो छ भने त्यसलाई ट्रिमिङ गर्ने, अनि त्यो स्लिप ग्रास स्लिपको बन्डल्सहरू बाँकी छ भने वेट हेजेनमा राख्ने र साइड टेबलमा चाहिँ लग्ने। अनि ट्रान्सपोर्ट गर्नुभन्दा अगाडि यो 2-3 डेजदेखि चाहिँ पानी प्रोपरली पानी वाटरिङ गर्ने, भर्टिकल्ली प्याकिङ गर्ने र यो मुभ गर्दाखेरि त्यसको रुट बलहरू ड्यामेज नहोस् भनेर भर्टिकली प्याकिङ गर्ने र मिल्छ भने चाहिँ प्याकिङ गर्दाखेरि चाहिँ पोलिपोड ट्रेहरू युज गरेर ट्रान्सपोर्ट गर्ने। पोलिपोडहरू ट्रान्सपोर्ट गर्दा यहाँ चाहिँ जस्तो यहाँ पोलिपोडहरू ट्रान्सपोर्ट गर्ने सी ट्रेहरू भनेको यस्तो ट्रे भयो। यो ट्रेमा अब यसरी क्लोज स्पेसिङमा यो पोलिपोड प्लान्टहरू भयो, यहाँ यसरी उम्रेको यो प्लान्टहरू, यसलाई चाहिँ हामी यसरी क्लोज स्पेसिङमा हामी यसरी यहाँ रोप्न सक्छौँ, यो प्याकिङ गर्न सक्छौँ होइन, यो क्लोज स्पेसिङ, ताकि चाहिँ रुट बल चाहिँ ड्यामेज नहोस्। अब हार्डवुड कटिङ कसरी प्रिपेयर गर्ने त? कटिङ भनेको स्टम्प हो, इजी टु ट्रान्सपोर्ट, त्यसलाई चाहिँ मोइस्चर बोरामा चाहिँ ऱ्याप गर्ने र साइडमा ट्रान्सपोर्ट गर्ने, अनि साइडमा राख्दाखेरि पनि सेडेड एरियामा राख्ने, ड्राई नहोस् भनेर। अनि never take more planting stock to the site than can be planted that day भने, अनि साइटमा ल्याउँदाखेरि प्लान्टिङ गर्ने क्यापेसिटीभन्दा धेरै चाहिँ नल्याउनु, किनभने त्यो ल्याएको चाहिँ अब मर्न सक्छ, ड्राई हुनसक्छ, काम लाग्दैन। Never take more planting stock to site than can be planted that day। अनि साइटमा कसरी प्लान्टिङ स्टकहरू, जस्तो यहाँबाट लग्यो, त्यहाँ चाहिँ हेजेनमा राखेर लग्यो, ट्रेमा राखेर लग्यो, साइटमा लगेपछि साइटमा पनि केयर गर्नुपर्ने हुन्छ। र केयर गर्दाखेरि चाहिँ ह्यान्डलिङ गर्दाखेरि केयरफुल्ली ह्यान्ड गर्ने, मोइस्चरहरू मेन्टेन गरेर राख्ने, सेडहरूमा स्टोरेज गरेर राख्ने र यो जुन हार्डवुड कटिङ्सहरू छ त्यस्तोलाई चाहिँ ड्राई हुन नदिने, ग्रासहरू स्लिपहरू छ त्यसलाई पनि ड्राई हुन नदिने, यो काम चाहिँ हामी गर्न सक्छौँ। अनि रजिस्टरहरू बनाउने, जस्तो यहाँ चाहिँ ग्रास स्लिपको रजिस्टर, कटिङ, कति ग्रास स्लिपहरू बनायौँ, कति ग्रास स्लिपहरू सप्लाई गऱ्यौँ, हार्डवुड कटिङहरू पनि कतिवटा बनायौँ, कतिवटा सप्लाई गऱ्यौँ आदि भयो, कुन चाहिँ प्लान्ट टाइपको बनायौँ, अनि यो कहाँबाट कलेक्सन गऱ्यौँ ल्यायौँ, यसको लेन्थ कति छ, ब्रेथ यसको डायमिटर कति छ आदि कुराहरू चाहिँ आउँछ। सिडलिङको रजिस्टर भयो, पोलिपोट जुनमा म पठाएको सिडलिङ्सहरू छ त्यसको रजिस्टर, कतिवटा बनायो, कतिवटा सप्लाई गर्यो, कहाँ सप्लाई गर्यो भन्ने कुरा सिडलिङको रजिस्टर भयो। र सिड आइडेन्टिफिकेसन रजिस्टर चाहिँ अझ इम्पोर्टेन्ट, किनभने अब सिड चिनेन भने फेरि अर्को वर्षको लागि प्लान्टिङ गर्नलाई मेटेरियल हुँदैन। त्यही भएर अब सिड आइडेन्टिफिकेसन रजिस्टर अब मिल्छ भने फोटोसोटो राख्ने, यसको पिक्चरहरू राख्ने, जनरल क्यारेक्टरिस्टिकहरू राखेर सिड कलेक्सन गर्ने।
सिडको आइडेन्टिफिकेसन राख्ने, स्याम्पल सिड राखेर पनि गर्न सकिन्छ। अनि सिड कलेक्सन, अब कलेक्सन पनि एउटा इम्पोर्टेन्ट, किनभने टाइमली कलेक्सन गरेन भने फ्युचरको लागि हुँदैन। जस्तो पुस, यो कार्तिक मङ्सिरतिर सिड कलेक्सन गर्नुपर्ने हुन्छ, जुन बेला चाहिँ यो रुखहरूमा भएको प्लान्टहरूको सिड चाहिँ मोस्ट मेच्योर हुन्छ। त्यो बेला कलेक्सन गरिएन भने अरू बेला सिड पाउँदैन। यो कुराहरूको रजिस्टरमा राख्ने भने चाहिँ लास्टमा चाहिँ अब यो च्याप्टरमा कम्पोस्ट कसरी बनाउँछ, मल कसरी बनाउने, कसरी बनाउने भने कम्पोस्ट भनेको अर्ग्यानिक मेटेरियलहरूको डिकम्पोजिसनबाट बन्छ, माइक्रो अर्ग्यानिजमको थ्रुबाट अर्ग्यानिक मेटेरियल्सहरू डिकम्पोज भएर चाहिँ कम्पोस्ट बन्छ। र यो हामी नर्सरीमा फिल्डमा हामी राख्छौँ यो न्युट्रिएन्ट रिच बनाउनुको लागि। कम्पोस्ट कहाँ युज गर्छौँ? फिल्डमा युज गर्छौँ, यो नर्सरीमा युज गर्छौँ। यो चाहिँ न्युट्रिएन्ट रिच बनाउनुको लागि, न्युट्रिएन्ट सप्लाई गर्नको लागि। कुनै पनि organic materials can be use, any material can be use. जस्तै यहाँ चाहिँ विड्सहरू, फरेस्ट लिटर्सहरू, क्रप रेसिड्युहरू, एनिमल बेडिङ्सहरू अनि यो काउ डङहरू, यिनीहरू युज गर्न सकिन्छ। अब यो बनाउने कसरी त भन्दाखेरि पहिला सबभन्दा लोवर लेयरमा ब्रसवुड र ब्रान्चेसहरू राख्ने, ताकि चाहिँ त्यहाँबाट निस्केको लिचेटहरू चाहिँ जम्मा भएर नहोस्, त्यो चाहिँ ड्रेन होस् भन्ने। अनि फार्म यार्ड म्यान्युर्सहरू, एनिमल बेडिङ्सहरू, काउ डङ्सहरू यिनीहरू ल्याएर चाहिँ 200देखि 300 mm को थिकनेसमा राख्ने। त्यसको माथि चाहिँ अलिअलि सोइल राख्ने र अरू कम्पोनेन्टहरू चाहिँ यहाँ राख्दै जाने र टाइम टाइममा वेट गर्दै जाने। अनि डिकम्पोजिसन प्रमोसन गर्नको लागि चाहिँ अलिकति लाइम पनि हाल्ने भने एसिड कम्पोनेन्टहरू डिजल्भ गर्न। र पुरा ढिस्को बनेपछि त्यसलाई चाहिँ छोपेर राख्ने प्लास्टिक सिट, र 2-3 हप्तापछि फेरि त्यसलाई पल्टाउने, चलाएर र चलाएर पल्टाउने। यो कम्पोस्ट चाहिँ तराईमा भयो भने 2-3 महिनामा बन्छ र पहाडमा भयो भने 6 महिनासम्म पनि लाग्न सक्छ, जहाँ चाहिँ यो मेटाबोलिजमहरू यिनीहरू स्लो हुन्छ। यसरी चाहिँ हामी कम्पोस्ट बनाउन सक्छौँ र यो च्याप्टर चाहिँ यति नै हो। केही क्वेसन छ कि? अब एकछिन चाहिँ म 5 मिनट जति ब्रेक गर्छु है, अनि हामी अर्को दुईटा च्याप्टर गर्छौँ। त्यो छोटो च्याप्टर छ, त्यति धेरै छैन है। 5 मिनट जति पछाडि म आउँछु है।
फेरि सुरु गरौँ है। हो, यो लास्टमा चाहिँ केस स्टडी छ। त्योभन्दा अगाडि एउटा 7मा यो Buddhism discourse in bioengineering and slope stabilization भन्ने एउटा छ। यसबाट जाउँ, लास्टमा हामी यो एकैछिन हो, त्यसपछि लास्टको गरौँ है। अब यो एउटा राखेको छ युनिट 7मा Buddhism discourse in bioengineering and slope stabilization भनेर। यहाँ चाहिँ के के कुरा छ भन्ने कुरा चाहिँ थोरै, अब एक्ज्याक्टली स्लोप स्टेबिलाइजेसनै गर्ने भन्ने कुरा त पाइँदैन यसमा हैन। अनि त्यही भएर चाहिँ अनि थोरै चाहिँ यो बुद्धिज्मको केही फिलोसफीलाई चाहिँ यो स्लोप स्टेबिलिटी र इन्भाइरोमेन्टसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा मात्र मैले एक्सप्लेन गर्नु खोजेको हो यहाँ यसमा है। त्यो एउटा टपिकको रूपमा राखेको भएर। अब यो प्रोनाउन्सिएसन पनि संस्कृत वर्ड छ, अलिक प्रोनाउन्स गर्न गाह्रो छ। यो इन्टरडिपेन्डेन्स भन्ने एउटा वर्ड छ त्यहाँ। यो प्रतीत्य समुत्पाद भन्ने एउटा छ इन्टरडिपेन्डेन्स भन्ने। यहाँ चाहिँ बुद्धिज्मले यो इन्टरडिपेन्डेन्स भन्ने वर्ड चाहिँ ल्याउनुको मिनिङ चाहिँ के भन्दाखेरि अल थिङ्स are interconnected, सबै इन्टरकनेक्टेड छ भनेपछि यहाँ चाहिँ इकोसिस्टमको पार्टहरू भेजिटेसन भयो, वाटर भयो, सोइल भयो, ह्युमन एक्टिभिटी सबै चाहिँ इन्टररिलेटेड छ र इन्टरकनेक्टेड छ। भनेपछि यहाँ चाहिँ स्लोप स्टेबिलाइजेसन भन्नु पर्दाखेरि हामी त्यसलाई जोड्न खोज्यौँ भने slope stabilization, effective slope stabilization involves considering all factor that affect the stability भनेपछि यहाँ उसले इन्टरकनेक्टेड हुन्छ भन्ने कुरा गरे जस्तै यहाँ स्लोप स्टेबिलाइजेसन पनि एउटै मात्र फ्याक्टरले हेर्न मिलेन। स्लोप स्टेबिलाइजेसन भनेको विभिन्न कुराहरूको इन्टरकनेक्सन्सहरू हुन्छ र त्यही इन्टरकनेक्सनहरूकोबाट मात्रै हामीले स्टेबिलाइजेसन गर्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। जस्तै चाहिँ रुट सिस्टम्स अफ प्लान्ट अनि वाटर फ्लो, कन्स्ट्रक्सन एक्टिभिटिज, यिनीहरूलाई चाहिँ छुट्टाछुट्टै नहेरिकन यिनीहरूलाई चाहिँ एकअर्कामा इन्टरकनेक्टेड छ भन्ने तरिकाबाट हेर्नुपर्छ भन्ने बुझ्न सकिन्छ। यो चाहिँ इन्टरडिपेन्डेन्ससँग चाहिँ रिलेटेड। जस्तै चाहिँ भेजिटेसनले सोइललाई बाइन्ड गरेर राख्छ अनि यसले चाहिँ इरोजन्सलाई रिड्युस गर्छ, स्लोप स्टेबिलिटी ल्याउँछ। अनि ट्री, श्रब्स र प्लान्ट्सहरू एकअर्कामा काम गर्दै माइक्रो अर्गानिजमसँग काम गरेर रिसेलिङ सिस्टम्सहरू ल्याउँछ। र कुनै एउटा एलिमेन्ट चाहिँ हामीले हटायौँ भने चाहिँ यो यिनीहरू बिचको यो बोन्डहरू जुन छ त्यो चाहिँ ड्यामेज हुन्छ र स्ट्रेन्थेनिङ हुँदैन, विक हुन्छ, इन्टायर सिस्टम चाहिँ विक हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। एउटा पोइन्टलाई यसरी लिन सकिन्छ। अनि अर्को एउटा यो डिस्कोर्सको एउटा कुरा चाहिँ यो नन हार्मिङ अहिंसा भन्ने छ। यसलाई हामी जोड्न खोज्यौँ भने अहिंसा mean non violence, least harm to living beings and environment. यसलाई हामी यस्तो भन्न सकिन्छ, least harm to living being and environment भनेपछि अब यसलाई हामी कसरी जोड्न सकिन्छ त भने यो मिनिङ चाहिँ कसरी स्लोप स्टेबिलाइजेसनमा लागू हुन सक्छ भन्दाखेरि अब हामीले नन इन्भेसिभ खालको इन्भाइरोमेन्ट फ्रेन्डली मेथडहरू युज गर्ने भने कुनै इन्भाइरोमेन्ट स्लोप स्टेबिलाइजेसनको मेथडहरू लगाउँदाखेरि अरूलाई चाहिँ ड्यामेज नहुने भने त्यस्तो लगाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। जस्तै कङ्क्रिट रिटेनिङ वालहरू बनायो, हेभी मेसिनरिजहरू युज गर्यो, यो युज गर्दाखेरि त्यहाँ इकोलोजीको इकोसिस्टममा डिस्ट्रप्सन आउँछ भनेको हार्मिङ हुन्छ, हिंसा हुन्छ, नन हार्मिङ हुँदैन। त्यसको सट्टामा बायोइन्जिनियरिङ टेक्निकहरू लगाउँदाखेरि यहाँ चाहिँ अनि त्यो जस्तै डिप रुटेड प्लान्ट्सहरू राख्ने, टेरेसेसहरू बनाउने, यो बायोडिग्रेडेबल जियो टेक्सटाइल्सहरू जस्तै जुट नेटिङहरू राख्ने, that are more in line with ahimsa. Bioengineering is more इन अलाइन विथ अहिंसा भन्न सकिन्छ भने है। भने bioengineering supports the natural healing process of ecosystem, protect wildlife habitats yeah maintain soil fertility भयो। त्यसपछि अर्को एउटा पोइन्ट पनि हेरौँ यसमा, हार्मोनी विथ नेचर। यो त अझ मोर रिलेटेड टु हामी बायोइन्जिनियरिङ एन्ड सोइल स्लोप स्टेबिलाइजेसनमा हुन जान्छ। भने चाहिँ Buddhism teaches the human should live in harmony with natural world rather than dominating it. हाम्रो एक्टिभिटिजले नेचरमा ड्यामेज ल्याउनु भएन भनेको material and technique that blend with landscape, जस्तै कि लोकल्ली अभाइलेबल प्लान्ट्सहरू, बायोडिग्रेडेबल मेटेरियल्सहरू युज गर्दाखेरि यो नेचरसँग मोर इन लाइन हुन्छ भने। र नेटिभ प्लान्ट्सहरू राख्ने जुन चाहिँ लोकल क्लाइमेट लोकल सोइलसँग एडेप्टेड हुन्छ ती प्लान्टहरू युज गर्ने, यसले चाहिँ स्लोप स्टेबिलाइजेसन पनि गर्छ र लोकल बायोडाइभर्सिटी पनि मेन्टेन हुन्छ, जुन चाहिँ यो हार्मोनी विथ नेचरसँग मच मोर रिलेभेन्ट छ। अनि त्यस्तै चाहिँ अब नेचुरल वाटर फ्लो प्याटर्न्स, ड्रेनेजहरू बनाउने, अनि इरोजनहरू यसबाट चाहिँ कम हुनसक्छ भने। अनि यहाँ हामी प्लान्टेसन गर्ने, टेरेसेसहरू बनाउने, अर्ग्यानिक मल्चहरू युज गर्ने, यो भनेको चाहिँ बायोडाइभर्सिटी मेन्टेन गर्ने, स्लोपको इन्टिग्रिटी मेन्टेन गर्ने हुन्छ। यो चाहिँ हार्मोनी विथ नेचर प्रिन्सिपलसँग चाहिँ म्याचिङ हुन्छ भने। अब माइन्डफुलनेस भन्ने छ, सती भनेर वान हामीले गरेको एक्टिभिटी चाहिँ एक्सन्सहरूको र त्यसको कन्सिक्वेन्सेसहरूबारे चाहिँ हामी अवेर हुनुपर्छ भन्ने कुरासँग रिलेटेड। भनेपछि अब हामी के गर्दैछौँ स्लोप स्टेबिलाइजेसनमा, जस्तै इन्भाइरोमेन्टसँग बुझेर त्यहाँ भइरहेको एक्टिभिटिजहरू, इरोजन प्रोसेसहरू, स्टेबिलिटीहरू बुझेर त्यो अनुसार चाहिँ एक्सन गर्नुपर्छ भने। अनि रेगुलर स्लोप मोनिटरिङ गर्ने, अनि एड्याप्टिभ म्यानेजमेन्टहरू युज गर्ने, नेचुरल प्रोसेसहरूसँग मिल्ने खालको म्यानेजमेन्टहरू युज गर्यो भने स्टेबिलिटी मेन्टेन हुन्छ भने। अनि रुट कज के हो भन्ने पत्ता लगाउने, अनि चाहिँ कुनै एउटा चेन्ज गर्यो भने त्यसले सिस्टममा, इकोसिस्टममा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुराहरू निकाल्ने र बुझ्ने गर्नुपर्छ भन्ने। जस्तै यहाँ इक्जाम्पलको लागि इरोजन आयो, अब इरोजन आइसकेपछि अब हार्ड सोल्युसन भनेको जस्तै स्ट्रक्चर्सहरू बनायो, रिटेनिङ वाल्सहरू बनायो भने, रिटेनिङ वालहरू बनायो भने चाहिँ अब यो हाम्रो रिटेनिङ वाल बनाएको कारणले गर्दाखेरि स्लोपमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, अवेर हुनुपर्छ। जस्तै यो लोडिङ बढ्ला, त्यहाँ ड्यामेज कन्स्ट्रक्सनले गर्दाखेरि अरू ड्यामेज ल्याउला र त्यसले गर्दाखेरि स्लोप स्टेबिलाइज हुनुको सट्टा फर्दर अरू ड्यामेज हुन्छ, अरू एक्सन्सहरू आउन सक्छ भन्ने माइन्डमा राख्नुपर्छ, माइन्डफुलनेस। अर्को चाहिँ अब सस्टेनेबल प्र्याक्टिसेस भन्ने पनि भयो, लाइफ राइट लाइभलीहुड, यो एट फोल्ड पाथ भन्ने छ, त्यसमा इन्भाइरोमेन्टलाई चाहिँ हार्म नगर्ने सस्टेनेबल प्र्याक्टिसेसहरू युज गर्ने, जुन बायो इन्जिनियरिङसँग मोर रिलेभेन्ट छ भने लङ टर्म सोल्युसन युज गर्ने, सस्टेनेबल सोल्युसन युज गर्ने, नेटिभ भेजिटेसन्सहरू युज गर्ने, अनि बायो इन्जिनियरिङ टेक्निक्सहरू युज गर्ने र टेरेसिङ मेथडहरू लगाउने, इरोजनलाई चाहिँ बिस्तारै यसरी घटाउँदै लाने टेक्निकहरू सस्टेनेबल प्र्याक्टिस हो। यो स्ट्रक्चरहरू बनाउनु भनेको चाहिँ सस्टेनेबल प्र्याक्टिसेसहरू भएन भने यो चाहिँ यो नोबल एट फोल्ड पाथसँग चाहिँ मिल्छ भने इन्भाइरोमेन्टलाई हार्म नगर्ने भन्ने। अब त्यसकै इक्जाम्पलहरू, त्यससँग मिल्ने खालको इक्जाम्पल बनाएको हो यहाँ। नेटिभ प्लान्ट युज गर्नु, टेरेसेसहरू कन्ट्रोल प्लान्टेसन्सहरू गर्नु, नेचुरल ड्रेनेज सिस्टम्सहरू बनाउनु, चेक ड्यामहरू बनाउनु चाहिँ मोर नेचरसँग एलाइन छ भने। जस्तै नेटिभ भेजिटेसन बनायो भने रिड्युस इरोजन हुन्छ, लोकल वाइल्ड लाइफहरू सर्भाइभ हुन्छ, बायोडाइभर्सिटी मेन्टेन हुन्छ, सोइल स्ट्रक्चरहरू स्ट्रेन्थेनिङ हुन्छ भन्ने यो भनेको अब धेरै ठुलो कुरा ड्यामेज पनि हुने होइन। टेरेसिङ गर्दाखेरि पनि त्यही भयो, सपोर्टिङ हुने भयो स्लोप स्टेबिलाइजेसनमा। नेचुरल ड्रेनेज सिस्टम्सहरू पनि यो नेचुरल प्रोसेसलाई चाहिँ प्रमोट गर्छ भने यसरी चाहिँ हामी केही यो बुद्धिज्म डिस्कोर्स भनेर अब एक्ज्याक्टली यहाँ चाहिँ बुद्धिज्म डिस्कोर्स भनेर त्यहाँ चाहिँ स्लोप स्टेबिलाइजेसन कसरी गर्ने भन्ने मेथडहरू त्यहाँ छैन, तर चाहिँ त्यहाँको केही फिलोसफीबाट त्यो फिलोसफीलाई चाहिँ लागू गर्दाखेरि चाहिँ यो स्लोप स्टेबिलाइजेसनमा के हेल्प हुन्छ कि भन्ने कुरा चाहिँ हिसाबबाट जोड्न मात्र खोजेको। जस्तै इन्भाइरोमेन्टसँग हार्मोनीमा रहनुपर्छ, इन्भाइरोमेन्टमा ड्यामेज गर्नुपर्ने हुँदैन, आफूले गरेको एक्टिभिटिजहरूको बारेमा आफै अवेर हुनुपर्छ आदि कुराहरू पनि हामीले स्लोप स्टेबिलाइजेसनको प्रोसेसर लगाउँदाखेरि केही गर्दाखेरि नेचरमा हार्म भइरहेछ कि छैन, त्यसले चाहिँ एडभर्स इम्प्याक्ट गरिरहेछ कि छैन, अनि लगायो भने फ्युचरमा चाहिँ के हुनसक्छ भन्ने कुरा अवेर गर्दै गर्न सक्यो भने हाम्रो स्लोप स्टेबिलाइजेसनको प्रोसेस चाहिँ सस्टेनेबल मेन्ट हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यिनै कुरा भयो यसमा है। अनि यो लास्ट एउटा चाहिँ केस स्टडी भन्ने च्याप्टर छ। यहाँ चाहिँ ब्याम्बो प्लान्टेसनको कस्ट निकाल्ने, बेनिफिट एनालाइसिस गर्ने चाहिँ हो है। यो ब्याम्बो भनेपछि एभरग्रिन प्लान्ट भयो, क्लम्पिङ ग्रासेसहरू एकअर्कामा जोड्दै जोड्दै उम्रिँदै जान्छ, क्लम्पिङ ग्रासेसको रूपमा लिन्छ। विभिन्न टाइपको प्लान्ट्सहरू हामी युज गर्छौँ बायो इन्जिनियरिङमा। यो चोया बाँस, तामा बाँस, धनु बाँस, कालो बाँस, यो माल बाँस, निभा बाँस, यिनीहरू चाहिँ बायो इन्जिनियरिङमा कमनली युज हुने ब्याम्बो। ब्याम्बो प्लान्टेसनमा हामी यो भेराइटिज अफ बायो इन्जिनियरिङमा ब्याम्बो भन्ने बित्तिकै structural as well as non structural एप्लिकेसनमा widely use हुन्छ। नन स्ट्रक्चरल एप्रोच भनेको त्यसको लागि स्ट्रक्चरहरू बनाउनलाई युज हुन्छ। नन स्ट्रक्चरल एप्लिकेसन्सहरूको रूपमा जस्तै अब बार लगाउनु पर्यो, बायो इन्जिनियरिङ गरेको छ, अब त्यहाँ चाहिँ बार लगाउनु पर्यो, त्यस्तोमा पनि युज हुन्छ। अब सेडहरू बनाउनु पर्यो, त्यसकोमा पनि ब्याम्बो युज हुन्छ। अनि यो ग्राउन्डमा प्लान्टेसन गर्दाखेरि ऱ्यापिड ग्राउन्ड कभरेज हुन्छ, सेडिमेन्ट ट्र्यापिङ गर्छ, सर्फेस रफनेस बढाउने, सोइल स्ट्रेन्थ इन्क्रिज गर्ने काम पनि यसबाट हुन्छ भने। रिटेनिङ स्ट्रक्चर पनि बनाउन सकिन्छ, स्ट्रक्चरल मिनिङ भनेर। अब अरू रिटेनिङ स्ट्रक्चर जस्तो नटिके पनि तर सर्ट टर्ममा हामी टिक्ने खालको रिटेनिङ स्ट्रक्चर्सहरू पनि हामी बनाउन सक्छौँ। यो ब्याम्बोको भने के के फाइदा हुन्छ भने फ्लेक्सिबल छ, फास्ट ग्रोइङ प्लान्ट हो, राख्ने रोप्ने बित्तिकै चाँडो चाँडै हुर्किन्छ, इस्ट्याब्लिस हुन्छ र होरिजेन्टली फैलिँदै जान्छ रुटहरू र तुरुन्तै चाहिँ डेन्स रुट नेटवर्कहरू इस्ट्याब्लिस हुन्छ। टाइट क्लस्टरमा त्यो जुन रुट ब्याम्बोको राइजम छ, अघि भने राइजम भनेको रुटको सँगै चाहिँ बनेको यस्तो खालको यो सानो यस्तो खालको निस्किएको यो राइजम छ, यो रुट बलहरू जुन हुन्छ त्यो राइजम एकदम क्लोज स्पेसिङमा क्लस्टरमा आउँछ, तुरन्त चाहिँ डेन्स रुट नेटवर्कहरू बन्छ। अब यसलाई काटेर हामीले अर्को ठाउँमा रोप्यो भने, यसलाई काटेर रोप्यो भने फेरि चाहिँ नयाँ नयाँ क्लमहरू निस्किँदै जान्छ। ए क्विकली यहाँ ड्यामेज हो, क्विकली इस्ट्याब्लिस हुनसक्छ कुनै एरियामा। रिटेनिङ स्ट्रक्चरहरू बनाउनलाई पनि यो युज हुन्छ। अब यो लाइफ साइकलको प्रोसेस यहाँ भन्नु खोजेको हो। या क्लम्प भने रुटबाट यस्तो सानो निस्क्यो, निस्किसकेपछि त्यसबाट अलिक ठुलो भयो अनि मेचर ब्याम्बो बन्यो, अनि यसलाई काट्यो, काटिसकेपछि फेरि त्यहाँबाट अर्को काटे, काटेपछि सानो सानो हुन्छ, अनि लिभिङ रुट चाहिँ अझै बाँकी हुन्छ, पुरै काट्दाखेरि त्यसको जरा अझै बाँकी हुन्छ, त्यहाँबाट फेरि नयाँ आउँछ अनि चाहिँ फेरि ग्रो हुँदै नयाँ ग्रोथ साइकल चाहिँ रिपिट हुन्छ। भने यदि ब्याम्बो प्लान्टेसन गऱ्यो भने यसको कस्ट कति हुन्छ त? ल्यान्ड प्रिपेरेसनको कस्टहरू भयो, यो सोइल मोइस्चर कन्जर्भेसन, यो ट्रेन्चहरू खन्ने यो कस्टहरू आउँछ, प्लान्ट इस्ट्याब्लिसमेन्ट कस्टहरू आउँछ, मेन्टेनेन्स कस्टहरू आउँछ, इरिगेसन्सको कस्टहरू आउँछ है। अनि यहाँ एउटा ऊ चाहिँ के छ अनुभवबाट के भन्दाखेरि 35देखि 46% cost incurred in first year, अनि चाहिँ 54देखि 65%सम्म चाहिँ नेक्स्ट 6 इयर्ससम्म यो एक्सपेन्डिचर स्प्रेड हुन्छ भने केमा भन्दाखेरि इरिगेसनको लागि, क्लिनिङ गर्नुको लागि, यो मरेकोहरू रिप्लेसमेन्ट गर्नको लागि अनि मेन्टेनेन्स गर्नुको लागि। र break even is expected in 11th year है भने 11 इयर पुग्दाखेरि चाहिँ ब्रेक इभन हुन्छ भने। यसको के के यसको जस्तो बेसिक डाटा चाहिँ यसरी दिएको छ। स्पेसिङ मानौँ अहिलेको लागि गर्ने 5 × 5 स्पेसिङमा रोप्ने भन्ने। अनि 20% चाहिँ रिप्लेस गर्नुपर्छ, रोपेको मध्ये चाहिँ 20% चाहिँ उम्रिँदैन, त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ। अनि म्यानुअल कति हाल्ने, फर्टिलाइजर कति हाल्ने भन्दाखेरि 10 KG per plant per year हाल्ने। फर्टिलाइजरको कस्ट अब यो मार्केटबाट ल्याउनु पर्यो कति छ भनेर। अनि इरिगेसन पनि 10 to 20 times per year पानी हाल्ने, इरिगेसनको कस्ट चाहिँ 400। अब सिडलिङको प्राइस जुन चाहिँ रोप्नको लागि ल्याएको बाम्बोको टुक्रा छ त्यो बाम्बोको प्राइस चाहिँ 10देखि 20 भन्ने। लेबर रेट चाहिँ म्यान डेमा 500 पर डे। अब 500 पनि अहिले रियलिस्टिक छैन, यो स्याम्पलको लागि मात्र गरेको हो यो मैले, यो डाटा चाहिँ रियलिस्टिक छैन है, स्याम्पल पर्पोजको लागि मात्र गरेको। अनि ट्रेन्च खन्नको लागि भनेको ब्याम्बोलाई गाड्नु पर्यो, गाड्दाखेरि कति पैसा लाग्छ एउटा खाल्डो खन्नलाई भन्दाखेरि एउटा ट्रेन्च खन्नलाई 50 रुपियाँ लाग्छ भन्ने। अनि हार्भेस्टेबल प्लान्ट इन 7 इयर्स, 7 वर्ष पुगे 7th इयरबाट चाहिँ हार्भेस्ट गर्न मिल्छ र त्यसको 25% नेक्स्ट 10 इयर्समा, एडिसनल 20% आफ्टर 10 इयर्स। हार्भेस्टिङ कस्ट चाहिँ एउटा ब्याम्बो काट्नको लागि 20देखि 30 पैसा, 30 रुपियाँ लाग्छ भने। योबाट हामी गर्दाखेरि 7 इयर्ससम्मको टोटल कस्ट कति रहन्छ भन्ने निकाल्छ। प्लान्टिङ कस्ट है, जस्तै प्लान्टिङ मेटेरियलको कस्ट, यो प्लान्टिङ कस्ट भनेको कति पर्छ भन्ने हो यहाँ राखेको हो सब टोटल भनेर। रिप्लेसमेन्ट कस्ट 3000 बिचमा 20% 3000 चाहिँ पहिला राख्नु रोप्नलाई चाहियो, त्यसपछि 10% 10% दुईपल्ट चाहिँ नयाँ रोप्नलाई नउम्रेको भाग चाहिँ रोप्नलाई 300 300 लाग्यो। यो म्यान्युर्सहरू 200 रुपियाँको, यो 50 ग्राम पर प्लान्टको हिसाबले। अनि चाहिँ प्रोटेक्सनको लागि प्लान्ट प्रोटेक्सनको लमसममा 600 रुपिस। अनि इरिगेसन चाहिँ 15 नम्बर्सको लागि 400 पर इरिगेसन्सको हिसाबले चाहिँ हामी यसरी 6000 पहिला, त्यसपछि 6400 गर्दै चाहिँ इरिगेसनको लागि लागेको यो एमाउन्ट यो गर्दाखेरि पहिलो वर्षमा 10,000 जति, 2 वर्षमा 6,000 जति, 3 वर्षमा 6,000 जति, 4 वर्षमा 6,000 जति लाग्छ र टोटल कस्ट चाहिँ 7 वर्षमा 2900 330 चाहिँ यो ब्याम्बो प्लान्टेसन कस्ट मेटेरियलको। ल्यान्ड प्रिपेरेसनको लागि 6000 लाग्छ। ट्रेन्च खन्नको लागि जस्तै 400 नम्बर ट्रेन्च खन्नु पऱ्यो भने 45 रुपियाँ लाग्छ। प्लान्टिङ स्टकहरू मेटेरियल बनाउनलाई यो कस्ट लाग्ने भयो। सोइल र वर्किङ कस्टहरू राख्ने, वाच र वार्ड यिनीहरूको लागि 3000। अनि हार्भेस्टिङ गर्नको लागि चाहिँ सेभेनबाट चाहिँ हार्भेस्टिङ काट्नलाई लागेको हो 600 6000 रुपिस र एक्स्ट्रा चाहिँ कस्ट एक्सपेन्सेस चाहिँ 5%। त्यो हिसाबले चाहिँ हाम्रो यो यति एमाउन्ट चाहिँ ऊ जान्छ, कस्ट जान्छ भने। अब बेनिफिट भनेको त्यहाँ 7 to 10 इयर्समा हामी अघि भने नि यहाँ कतिवटा काट्ने भनेर है, 1000वटासम्म काट्न मिल्छ, काट्न पाउँछ, 1000वटासम्म काट्ने, एउटाको रेट कति हो, अनि त्यो हिसाबले रेभिन्यू 7देखि 10सम्म आउने, 10 to 15 years पनि त्यही अनुसार रेभिन्यू आउने भयो। यो रेभिन्यू र अगाडिको कस्ट जोडेर चाहिँ हामीले कति कस्ट पर्छ भन्ने, फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा हामी क्यालकुलेसन गर्न सक्छौँ।
बेनिफिट कस्ट निकाल्न सक्छौँ, नेट प्रेजेन्ट वर्थ निकाल्न सक्छौँ। एउटा स्याम्पल अब यो यहाँ कन्सिडर माथि उल्लेख नगरेको बेनिफिटहरू जस्तै कार्बन बिल्डअप हुन्छ, त्यसको कार्बन ट्रेड गर्दाखेरि लाग्ने कस्ट, अब यो आउँदैन, त्यही भएर चाहिँ नराखेको हो। यो भन्नलाई चाहिँ हामी भन्न सक्छौँ यति रोप्दाखेरि यति कार्बन चाहिँ एब्जर्ब गर्छ भन्ने कुरा। अनि सोइल कन्जर्भेसन पनि बढ्छ, सोइलमा यिल्ड बढ्छ भन्ने अजम्सनको आधारमा। अनट्रिटेड ठाउँबाट भन्दा ट्रिटेड ठाउँहरूमा चाहिँ 10 to 20% चाहिँ यो सेडिमेन्ट चाहिँ कम हुन्छ। सेडिमेन्ट कम हुनु भनेको पनि एउटा कस्ट हो भन्ने कुराको लागि पनि हामी राख्न सक्छौँ। यहाँ एउटा चाहिँ ब्याम्बो भयो, त्यस्तै अम्लिसो पनि त्यही नै जस्तै भयो। यो थाइसालोनामा यो म्याक्सिमा भन्ने अम्लिसो र यो लार्ज क्लम्पिङ ग्रासको रूपमा लिन्छ। तराईमा चाहिँ 2000 मिटरसम्म ड्याम्प एरियाहरूमा पाइन्छ भने 10 mm डायमिटरको क्लम्प हुन्छ, लिफहरू 80 mm को वाइडको 500 लङसम्म डार्क ग्रिन लिफ र ब्रान्चेसहरू चाहिँ आउँदैन स्टिममा। यहाँ पनि राइजोम भएको वाला हो, जस्तै यहाँ काट्यो भने यसबाट अर्को प्लान्ट बन्छ। यसको लागि पनि अम्लिसो प्लान्टिङमा इनिसियल कस्ट भनेको ल्यान्ड प्रिपेरेसन गर्न अघि जस्तै त्यो प्लान्टिङ मेटेरियल एउटा प्लान्ट बनाउनलाई लाग्ने कस्ट, म्यानुरिङ र मेन्टेनेन्स कस्ट, अनि यो त्यसपछि चाहिँ अनि रेभिन्यू कहाँबाट आउँछ भन्दाखेरि extracting panicles from the stem, यो हलिङ अफ ग्रासेस, यो घाँस काटेर अथवा चाहिँ त्यो जुन कुचोको लागि निकाल्ने यो स्टिमहरू छ त्यसबाट र ल्याउन सकिन्छ। अनि एनुअल रूपमा चाहिँ टाइम टाइममा यो साइटलाई चाहिँ बर्न बाल्नुपर्छ भन्ने 1 हेक्टर एरिया कन्सिडर गरेको हो। अघि पनि त्यही नै हो, 1 हेक्टर एरिया। अनि यो साइट क्लियरेन्स गर्नलाई 20 म्यान डेज लाग्छ। अनि स्टेकिङहरू 1 मिटर बाई 1 मिटरमा रोप्नलाई 12 डेज लाग्छ। पिट डिगिङको लागि 22 म्यान मन्थ्स लाग्छ। म्यान्युरिङको लागि 20 म्यान डेज, म्यान्युर चाहिँ 900 kilogram. Propagule collection 22 days भने प्रोपेग्युल भनेको त्यो अम्लिसो जहाँ उम्रेको छ त्यहाँबाट चाहिँ काटेर राइजमहरू काटेर त्यसको प्रिपेरेसन गर्नलाई लाग्ने चाहिँ 22 डेज। प्लान्टिङ गर्नलाई पनि 22 डेज नै लाग्छ। अनि अनवान्टेड ग्रासहरू छ भने निकाल्ने त्यो विडिङ भयो। अनि हार्भेस्टिङ 16 म्यान डेजमा गर्ने, हार्भेस्टिङ अफ लिफ 16 डेजमा गर्ने, 1 दिनको चाहिँ यो प्राइस चाहिँ राखेको छ रफली। अब एउटा हेक्टरमा ब्रुमस्टिक भनेर जुन चाहिँ कुचो निक्लिन्छ त्यो चाहिँ यो 1 हेक्टर ल्यान्डबाट 0.5 टन जति आउँछ सेकेन्ड इयरमा। पहिलो वर्षमा आउने भएन, 0 भयो। अनि सेकेन्ड वर्षमा 1 1 अनि 1.5 र त्यसपछि चाहिँ 0.8 0.6 गरेर घट्छ भने त्यसबाट चाहिँ रेट आउँछ भने यो 1 टनको रेट चाहिँ मानौँ 50,000 छ। अनि लिफ त्यो पनि गाईबस्तुलाई खुवाउनुको लागि युज गर्न सकिन्छ। त्यो चाहिँ 2.5 टन पहिलो वर्षदेखि लिएर सबभन्दा धेरै थर्ड इयरमा अनि चाहिँ अरूमा घट्दै गएर 3सम्म भयो, 2500 पर टन। अनि वुडी स्टेम त्यो पनि हामी 2 टनदेखि 1.2 बढ्दै जान्छ गएर म्याक्सिमम् चाहिँ 4 टनसम्म अनि घट्दै गएर 1.2 छ फिफ्थ इयरमा, सिक्स्थ इयरमा पाइन्छ। यो चाहिँ रेट आउँछ 3000। यसरी चाहिँ हामी यहाँ पनि फेरि यो चाहिँ इन्कम भयो, बेनिफिट, अगाडिको चाहिँ यो जति सबै कस्ट भयो, यो कस्ट र बेनिफिट जोडेर हामीले बेनिफिट कस्ट र के निकाल्न सक्छौँ, प्रेजेन्ट वर्थ चाहिँ निकाल्न सक्छौँ। र यहाँ पनि अघि जस्तै अरू कुराहरू राखेको छैन, जस्तो इरोजनहरू रोकिन्छ, इरोजनहरू रोक्दाखेरि त्यसको कस्ट सेभिङ कति छ त्यो कुरा चाहिँ मैले भनेको छैन। यहाँ एउटा डाटा दिएको छ यो रेग्मी एटल अनि तिवारी एटल वेमा 10.62 ton hectare per year with र विदाउट, यो अम्लिसो प्लान्टेसन गर्नु र नगर्नुको बिचमा चाहिँ कति जति आउँछ भन्दाखेरि यहाँ इरोजनबाट 10.62 टन चाहिँ विथमा, विदाउटमा, अनि चाहिँ अरू केसमा 5.54 टन चाहिँ यो विथ प्लान्टेसनमा यो चाहिँ चेन्ज आउँछ। यति यो नेट रिडक्सन 5.08 टन हुन्छ। यति टन सेडिमेन्ट रिडक्सन गर्नुको पैसा चाहिँ कस्तो बच्छ भन्ने कुरा पनि त्यहाँ जोड्न सकिन्छ, तर चाहिँ त्यहाँ राखेको छैन। अब कस्ट कम्पेरिजन एउटा इक्जाम्पलको लागि हेरौँ। यहाँ यो ल्यान्डस्लाइडमै जोनमा गरेको एउटा कस्ट कम्पेरिजन, बायोइन्जिनियरिङ गर्दा र सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरू बनाउँदाखेरि चाहिँ कस्तो कम्पेरिजन गर्ने, कति कस्ट पर्ने रहेछ भन्ने। अब सिभिल इन्जिनियरिङ भनेको यो भयो होइन टोटल्ली, जहाँ चाहिँ रिटेनिङ वाल ठाउँ ठाउँमा रिटेनिङ वाल बनायो, ब्रेस्ट वाल बनायो, रिटेनिङ वाल, रिटेनिङ वाल, तल चाहिँ रिभेटमेन्ट वाल, ड्रेन पनि यस्तो खालको साइड ड्रेनहरू बनायो सिभिल स्ट्रक्चर। यो बनाउनलाई लागेको कस्ट पहिला आउनु होइन, स्ट्रक्चरको लागि भने स्ट्रक्चरको लागि लागेको कस्ट के केमा, अर्थवर्क इन एक्सक्याभेसन स्ट्रक्चर बनाउनलाई खन्नु पर्यो, खनिसकेपछि ब्याकफिल गर्नु पर्यो, रिभेटमेन्ट वाल बनाउनु पर्यो, ग्याबिन वाल बनाउनु पर्यो, अनि पिसिसी भयो, सिमेन्ट म्यासनरी बनाउने, cement masonry drain, cement masonry surface drain, च्युटहरू, यिनीहरू सबै गर्दाखेरि लागेको कस्ट चाहिँ यहाँ छ। यो चाहिँ कति टोटल कस्ट चाहिँ यो 12,000, 1200 होइन, यो चाहिँ 12 मिलियन जति लाग्ने भयो होइन। यो गर्दाखेरि, यो स्ट्रक्चरहरू बनाउँदाखेरि 1 करोड चान्चुन लाग्ने। अब बायोइन्जिनियरिङ गऱ्यो भने अलिअलि ड्रेनहरू बनायो, रिल फर्मेसन हुने ठाउँको लागि यस्तो सर्फेस ड्रेनहरू बनायो र त्यो बाहेक चाहिँ अरू ठाउँ ठाउँमा चाहिँ ग्रास प्लान्टेसन्सहरू गर्यो। र यो गर्दाखेरि लागेको कस्ट भयो होइन। यसरी ठाउँ ठाउँमा यो सब सर्फेस ड्रेन अनि सानो सानो रिटेनिङ वाल, ड्रेनहरूमा चाहिँ यस्तो स्टोन पिचिङ अनि रिभेटमेन्ट वाल यस्तो बनाउँदाखेरिको यसको कस्ट। यहाँ चाहिँ के के पर्ने आउँछ, simple plumb concrete wall, gabion wall, dry wall, अनि स्लोप ट्रिमिङ गर्दा, ब्याकफिलिङ गर्दाखेरि साइड स्लोप ड्रेनहरू, यो कोअर्डिनेटिङ भनेर यो ग्रास प्लान्टेसनको लागि राखेको यो जुट नेट जस्तो भयो, अनि ब्रस लेयरिङ, अनि त्यो बाहेक यहाँ इभन फ्रुट प्लान्टेसन पनि यो बेनिफिटको लागि गर्दाखेरि पैसा चाहिँ कति पर्यो भन्दाखेरि 5.8 मिलियन भनेपछि सेभिङ चाहिँ अगाडि चाहिँ 1200 जति लाग्यो, यहाँ 12 मिलियन जति लाग्यो, यहाँ आउँदाखेरि 5 मिलियन भनेको सेभिङ चाहिँ कति भयो भन्दाखेरि कन्भेन्सनल इन्जिनियरिङ कस्ट चाहिँ 12 मिलियन, बायोइन्जिनियरिङ कस्ट चाहिँ 6 मिलियन भनेको यो चाहिँ 2 टाइम्स चाहिँ जति, almost more than 2 times is differences छ भन्ने हेर्न सकिन्छ। ल यति नै हो है, तपाईँहरू हेर्नु होला एकचोटि, केही क्वेसन छ भने पछाडि हामी यहाँ डिस्कस गरौँला है। पछाडि अब एउटा क्लास अवश्य राख्नुहुन्छ होला है, र एकचोटि यहाँ चाहिँ उ गर्नु होला। अनि अब अलिअलि क्वेसनहरू सल्भ गर्ने असाइनमेन्ट दिन्छु, त्यो असाइनमेन्ट चाहिँ अगाडिको वान एसाइनमेन्ट पनि गर्नु त भनेको थिएँ, एक दुईजनाले बाहेक सबमिट गर्नु भएन है, यो सबैले सबमिट गर्नु होला। तर अब यो र केही असाइनमेन्ट चाहिँ क्यालकुलेसन्स गरेर यो अब फाइनल एसेसमेन्ट चाहिँ जुन बेला दिनुहुन्छ त्यो एसेसमेन्ट दिने बेलामा चाहिँ सबमिट गर्नु होला है, त्यो रिटर्न कपीमा सबमिट गर्नुपर्छ, एसेसमेन्ट गर्ने दिन आउने बेलामै सबमिट गर्ने है। यो म अब केही समयमा पठाउँछु, आज भोलिभित्रमा के गर्ने भन्ने कुरा राखेर पठाउँछु। अनि यो म्यानुअलहरू यिनीहरू डकुमेन्ट्सहरू म सेयर गरौँला, त्यसको आधारबाट अनि चाहिँ तपाईँहरूले लेखेर एसाइनमेन्टहरू केही बुझाउनु होला। फाइनल एसेसमेन्ट भयो भने चाहिँ के के सोध्ने भन्ने कुरा म पछि डिस्कस गरौँला, के के पढ्ने भन्ने कुरा। है फाइनलको लागि पनि अब के के पछि कुराहरू एकचोटि फेरि क्लास हुन्छ होला, त्यो बेला चाहिँ हामी डिस्कस गरौँला है। अहिलेलाई केही कुरा छ भने चाहिँ राख्नुभयो हुन्छ र एटेन्डेन्स एकचोटि गर्नु होला यहाँ चाहिँ।
सर।
भन्नुहोस् त।
सर, यो सर असाइनमेन्ट सर न्युमेरिकल मात्र दिनुहुन्छ कि सर यो जुन क्वेसनहरू हुन्छ नि सर इच च्याप्टरबाट?
कसरी दिनुहुन्छ सर असाइनमेन्ट चाहिँ भनेर?
अब यस्तो मैले क्वेसन बनाउँछु होइन, क्वेसन चाहिँ अब सबैलाई हामी जतिजना छौँ सबैलाई चाहिँ बाँडेर दिन्छु, सबैले सबै गर्ने होइन, सबैले आफ्नो क्वेसन चाहिँ सल्भ गरेर दिने है।
हजुर सर।
सबै च्याप्टरकोबाट चाहिँ दिन्छु, कसैलाई कुनै च्याप्टर पर्ला, कसैलाई कुनै च्याप्टर पर्ला है,
हजुर सर। ए
कुनै क्वेसन पर्ला, कुनै च्याप्टरबाट पर्ला है, दुई तिनवटा क्वेसन हुन्छ, त्यो चाहिँ सल्भ गरेर त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ है।
हुन्छ सर। सर न्युमेरिकल मात्रै हो कि अरू पनि भन्नु खोजेको सर?
होइन, न्युमेरिकल थ्योरी सबै हो है, न्युमेरिकल एउटा त कम्पलसरी नै हुन्छ सबैलाई होइन।
हजुर सर।
अनि त्यो बाहेक चाहिँ थ्योरी चाहिँ आफ्नो कुनै च्याप्टरको पर्छ, एउटा दुइटा है, तिनवटासम्मको हुन्छ होला, त्यस्तो धेरै पनि दिने गरेको छैन।
ए हुन्छ सर, हुन्छ।
र क्वेसन चाहिँ मेनली एसेसमेन्ट दिन आउँदाखेरि चाहिँ सबमिट गर्नु होला है। त्यो जस्तो एसेसमेन्ट दिन आउनुहुन्छ अनि चाहिँ सबमिट नगर्ने पछि त्यस्तो चाहिँ नगर्नु होला, मिसप्लेसहरू हुन्छ। अब लास्ट टाइम पनि कतिपयको मिसप्लेस भयो, बुझाएको हो, म कहाँ आएन, त्यस्तो कुराहरू भइरहेको हुन्छ। त्यही भएर अगाडि पछाडि नबुझाइकन जुन दिन एसेसमेन्ट दिनुहुन्छ त्यो बेला आएर सबमिट गर्नु, सबैको एकैचोटि पर्छ, मिसप्लेसहरू पनि हुँदैन है।
सर यो जस्तै कि सर इन्टरनल मार्क्स जान्छ नि सर हाम्रो, त्यसमा सर अब यो एटेन्डेन्सको कुरा भयो, असाइनमेन्टको कुरा भयो सर, अनि यो कति मार्क्स जान्छ भन्ने थाहा नै नहुने क्या सर। अनि असाइनमेन्टको नम्बर पनि काटिरहेको हुन्छ, हामीलाई थाहा पनि हुन्न, बुझाइरहेको पनि हुन्छ, त्यो चाहिँ अलिकति ग्याप हुन्छ कि जस्तो देख्यो कि सर। अब यता कोअर्डिनेटर सरले नि भन्नुहुन्न, अब आफ्नो कोर्स टिचरलाई भन्नुहुन्छ त्यही सर।
ए
अब हामीले असाइनमेन्ट बुझाएको हुन्छ अनि मार्क्स चाहिँ असाइनमेन्टको काटेर गइरहेको हुन्छ क्या सर, किनभने त्यो ठ्याक्कै कपी हराउने के के हुने रहेछ कि सर।
ए
अनि त्यो भएको कारणले गर्दा चाहिँ सर हामीले मार्क्स थाहा पायो भने सजिलो हुन्छ कि जस्तो लाग्यो कि सर।
अँ होइन, म मार्क्स डिस्प्ले गर्ने नै गरेको मैले एसाइनमेन्टको पनि मैले अब दुई तिन मैले चाहिँ बुझाइन, एउटा चाहिँ मार्क राखेर चाहिँ तपाईँलाई पठाउने गरेको छु मैले है। त्यो हेरेर तपाईँले बुझाएको नबुझाएको चाहिँ हेरेर मलाई चाहिँ टाइमली खबर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। ए कतिपय चाहिँ खबर पछाडि गरिरहेको हुन्छ है, त्यस्तो एकचोटि टाइमली हेरिसकेपछि हेरेर चाहिँ के भएको छ भन्नु होला भन्ने कुरा है। अनि चाहिँ असाइनमेन्ट जुन छ त्यो सफ्ट कपीमा बुझाउने भनेर चाहिँ नबस्नु होला है। अब सफ्ट कपीमा बुझाउँदाखेरि यस्तो हुन्छ, मिसप्लेस भइदिन्छ कि इमेल आउँछन्, धेरैवटाको इमेल आउँछ, कुनै इमेल जङ्कमा जान्छ, कुनै चाहिँ म पछि हेरौँला भनेर हुन्छ, पछि हुँदैन है। अनि त्यही भएर एकैचोटि बुझाउनुहोस् होइन, मिसप्लेस हुँदैन। त्यो बेला सबैले बुझाउने हिसाबले एसेसमेन्ट दिन आउँदाखेरि बुझाउनु, कम्तीमा त्यति बेला बुझाउनेहरूको एकै ठाउँमा रहन्छ र मिसप्लेस हुँदैन।
त्यो सुरुमा दिनुभएको थियो नि सर असाइनमेन्ट, सर त्यो चाहिँ केमा गर्ने सर? हजुरलाई मेलै गर्ने हो कि रिटर्न फर्ममा हो कि के हो सर?
होइन, त्यो पनि हार्ड कपीमै बुझाउने हो। कसैले चाहिँ मेल गर्नुभएको छ होइन, मेल गरिराख्नु पर्दैन। अब कसैले चाहिँ छ भने गर्दा हुन्छ, तर त्यो पनि सबै कम्पाइल गरेर एकै ठाउँमा बुझाउनु होला है।
सर रिटर्न फर्ममा हो कि सर टाइपिङ हो कि के हो सर त्यो चाहिँ?
रिटर्न फर्ममा है, मैले चाहिँ रिटर्नै लिने गरेको छु है, रिटर्न लिने गरेको छु।
हजुर सर।
अनि आफ्नो कपी एउटा चाहिँ स्क्यान गरेर राख्नु होला होइन, एउटा कपी आफ्नो लागि स्क्यान गरेर राख्नुहोस्, अनि बाँकी हार्ड कपी चाहिँ म कहाँ बुझाइदिनु होला है।
हजुर ए हुन्छ सर। एकैचोटि सर यो हजुरले अब नेक्स्ट दिनुहुन्छ नि असाइनमेन्ट, त्यो एकैचोटि कम्पाइल गरेर बुझाउँदा हुन्छ होला नि सर फेरि?
त्यसरी नै बुझाउने हो। फेरि एउटा एउटा बुझाउँदाखेरि पनि यो मार्किङ गर्दाखेरि मिसप्लेस भइदिन्छ कि, त्यही भएर पनि अगाडिको एसाइनमेन्टको मैले त्यति फोर्स नगरेको, अब गरिराख्नुहुन्छ होला, तर लास्टमा कम्बाइन गरेर एकैचोटि बुझाउने है,
ए हुन्छ सर। ए हुन्छ सर।
त्यसरी नै गर्नु होला होइन। म मार्क्स दिन्छु तपाईँहरूलाई, त्यस्तो उ गर्नु पर्दैन। पठाउनु अगाडि पनि यस्तो मार्क्स स्ट्याटस छ भनेर भन्छु होइन। अब त्यसमा चाहिँ अब तपाईँले केही हेर्नु होला, अनि त्यही अनुसार के छ, केही मिसप्लेस भएको छ कि भन्ने कुरा चाहिँ पछि भन्नु होला है।
हुन्छ सर।
एटेन्डेन्स ऊ चाहिँ गर्नु होला है।